म चितवन मोबाइल व्यवसायी सङ्घको उपाध्यक्ष र यस कार्यक्रमको सञ्चालक रजित अर्यालको तर्फबाट यहाँहरू सम्पूर्णलाई हार्दिक नमस्कार व्यक्त गर्न चाहन्छु। कार्यक्रमलाई ढिला नगरिकन औपचारिक रूपमा म आसन ग्रहणतर्फ लिएर जाँदैछु। यस कार्यक्रमको सभाध्यक्षको आसन ग्रहण गरिदिनु हुनका लागि चितवन मोबाइल व्यवसायी सङ्घका अध्यक्ष श्री श्रीधर रेग्मीज्यूलाई सभाध्यक्षको आसन ग्रहण गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु। सभाध्यक्षकै अनुमति लिएर यस कार्यक्रमलाई अगाडि बढाउने अनुमति चाहन्छु। यसैगरी प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि नेपाल मोबाइल व्यवसायी महासङ्घका केन्द्रीय उपाध्यक्ष, एकदमै डाइनामिक लिडर पनि भन्न चाहन्छु म, श्री छजेन्द्र आचार्यज्यूलाई प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु। विशिष्ट अतिथि आसन ग्रहणको लागि उद्योग वाणिज्य सङ्घ चितवनका उपाध्यक्ष नारायण प्रधानज्यूलाई विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु। विशिष्ट अतिथिको आसन ग्रहणको लागि उद्योग वाणिज्य सङ्घ चितवनका उपाध्यक्ष राजन पियाज्यूलाई विशिष्ट अतिथि आसन ग्रहण गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु। विशिष्ट अतिथि आसन ग्रहणकै लागि नेपाल मोबाइल व्यवसायी महासङ्घ बागमती प्रदेशका उपाध्यक्ष श्री सुरेश पौडेलजीलाई विशिष्ट अतिथि आसन ग्रहण गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु। विशिष्ट अतिथि आसन ग्रहणकै क्रममा चितवन मोबाइल व्यवसाय सङ्घका संस्थापक अध्यक्ष एवं नेपाल मोबाइल व्यवसायी महासङ्घका केन्द्रीय सदस्य श्री प्रकाश अर्यालज्यूलाई विशिष्ट अतिथि आसन ग्रहण गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु। विशिष्ट अतिथि आसन ग्रहणकै क्रममा नेपाल मोबाइल व्यवसाय सङ्घका केन्द्रीय सदस्य एवं चितवन मोबाइल व्यवसाय सङ्घका सल्लाहकार, विशिष्ट सल्लाहकार श्री दीपक प्रसाईज्यूलाई पनि विशिष्ट अतिथि आसन ग्रहण गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु। कृपया सम्पूर्ण साथीहरूले ताली अलि कम भएको महसुस गरेको छु, जोरदारले ताली बजाएर सम्मान गरिदिनु हुनका लागि पनि म हार्दिक अनुरोध गर्दछु। विशिष्ट अतिथि आसन ग्रहणकै क्रममा नेपाल मोबाइल व्यवसायी महासङ्घका केन्द्रीय सदस्य एवं चितवन मोबाइल व्यवसाय सङ्घका सल्लाहकार श्री विक्रम कणेलज्यूलाई विशिष्ट अतिथि आसन ग्रहण गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु। विशिष्ट अतिथि आसन ग्रहणकै क्रममा चितवन मोबाइल व्यवसाय सङ्घका सल्लाहकार संयोजक र हाम्रो संस्थाको संरक्षक पनि भन्न चाहन्छु म उहाँलाई, जगदीश पन्तज्यूलाई विशिष्ट अतिथि आसन ग्रहण गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु। र अतिथि आसन ग्रहणतर्फ मोबाइल एसोसिएसन अफ नेपाल मकवानपुरका अध्यक्ष हरिप्रसाद नेउपानेज्यूलाई अतिथि आसन ग्रहण गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु। र अतिथि आसन ग्रहणकै क्रममा नेपाल मोबाइल व्यवसायी सङ्घ नवलपुरका अध्यक्ष श्री दीर्घप्रसाद कुमालज्यूलाई पनि अतिथि आसन ग्रहण गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु। र भने अब अतिथि आसन ग्रहणकै क्रममा वस्तुगतका अध्यक्ष अथवा कोही प्रतिनिधिहरू धेरै आइरहनु भएको छ। अतिथि आसन ग्रहणका लागि चितवन इलेक्ट्रोनिक्स टेक्निसियन एसोसिएसनका अध्यक्ष श्री जय पारीज्यूलाई यथास्थानमा आसन ग्रहण गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु। पहिलो रोबरमा है। र अधिकृत व्यवसाय सङ्घ चितवनका अध्यक्ष रामजी घिमिरेज्यूलाई अतिथि आसन ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। फेन्सी व्यवसाय सङ्घका अध्यक्ष रामप्रसाद पौडेलज्यूलाई अतिथि आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। विद्युत व्यवसाय सङ्घका अध्यक्ष विष्णुप्रसाद चालिसेज्यूलाई अतिथि आसन ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। कपडा व्यवसाय सङ्घका कार्यवाहक अध्यक्ष गोविन्द प्रसाद शिवाकोटीज्यूलाई अतिथि आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु।
नेपाल कपडा तथा सिलाइ व्यवसाय सङ्घका अध्यक्ष रामबाबु पुडासैनीज्यूलाई अतिथि आसन ग्रहणका लागि व्यवसाय सङ्घका उपाध्यक्ष रामबहादुर गुरुङज्यूलाई अतिथि आसन ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। चितवन मदिरा प्रोभिजनल व्यवसाय सङ्घका अध्यक्ष रामबहादुर बस्नेतज्यूलाई अतिथि आसन ग्रहण गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु। र अब भने हामीलाई यस कार्यक्रमलाई सहयोग गरेर यस कार्यक्रमलाई सभ्य र भव्य बनाउनु पर्छ भनेर सहयोग गर्नु अनमोल जनसेवा सेन्टरबाट कोही हुनुहुन्छ भने अतिथि आसन ग्रहण गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु। सिबिआर महाबौद्धका कोही प्रतिनिधि अथवा सञ्चालक हुनुहुन्छ भने पहिलो लोभरमा आएर अतिथि आसन ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। लिडरबाट कोही सञ्चालक अथवा कोही प्रतिनिधि हुनुहुन्छ भने पहिलो रोबरमा आएर स्मार्टफोन गैँडाकोटबाट सुमन भण्डारीज्यूलाई अतिथि आसन ग्रहण गर्नको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। बिएन ब्रान्डेड मोबाइल एसेसरिजबाट कोही प्रतिनिधि हुनुहुन्छ भने अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। ग्रिन एसेसरिजबाट कोही प्रतिनिधि हुनुहुन्छ भने अतिथि आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्न अतिथि आसन ग्रहण गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु। ओम मोबाइल पार्ट्स मेगा मार्केटका कोही प्रतिनिधि अथवा सञ्चालक कोही आउनुभएको छ भने पहिलो रोबरमा आएर अतिथि आसन ग्रहण गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। साझा एडभर्टाइजिङबाट कोही सञ्चालक अथवा प्रतिनिधि हुनुहुन्छ र सम्पूर्ण महानुभावहरूलाई पनि यथास्थानमा आसन ग्रहण गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु। र अब भने स्वागत मन्तव्यको लागि म चितवन मोबाइल व्यवसाय सङ्घका वरिष्ठ उपाध्यक्ष श्री रतन भट्टज्यूलाई स्वागत मन्तव्यका लागि म हार्दिक अनुरोध गर्दछु।
सम्पूर्ण यस संस्थाको वरिष्ठ उपाध्यक्ष सम्पूर्ण चितवन मोबाइल व्यवसाय सङ्घमा आबद्ध सम्पूर्णमा म यस संस्थाको वरिष्ठ उपाध्यक्ष तथा चितवन मोबाइल व्यवसाय सङ्घ यस कार्यक्रमको संयोजक रतन भट्टको तर्फबाट नमस्कार तथा अभिवादन। उपस्थित सबैमा स्वागतम स्वागतम भन्दै म यहाँबाट बिदा हुन चाहन्छु। धन्यवाद। जय मोबाइल व्यवसायी सङ्घ, जय मोबाइल व्यवसाय। धन्यवाद।
सदस्य अथवा हाम्रो टेक्निकल साथीहरूलाई राष्ट्रिय गानको लागि त राष्ट्रिय गान बजाएर यस कार्यक्रमलाई अगाडि बढाइदिनु हुनका लागि अनुरोध गर्दछु र सबैजना उठेर पनि रेडी अवस्थामा बसिदिनु होला।
माला नेपाली सार्वभौम फैलिएका मेची महाकाली, प्रकृतिका कोटि कोटि सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र र अटल, ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहुजाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
म अनुरोध गर्दछु। एसोसिएसन अफ नेपाल मकवानपुरका अध्यक्ष हरिप्रसाद नेउपानेज्यूलाई शुभकामना मन्तव्यका लागि म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। चितवन मोबाइल व्यवसायी सङ्घको तेस्रो साधारण सभा तथा दोस्रो अधिवेशनका सभापति यसै संस्थाका अध्यक्ष श्री श्रीधर रेग्मी प्रसङ्गको सङ्घारमा छौँ। साधारण सभा भनिसकेपछि यस कार्यकालभरिका हामीले गरेका गतिविधिहरूको समीक्षा गर्ने दिन हो। हामीले के के राम्रा काम गऱ्यौँ, सकारात्मक कामलाई आत्मसात गर्दै अगाडि बढाउने र नकारात्मक कामहरूलाई छोडेर त्यसलाई परिमार्जित गरेर अगाडि बढ्ने हामी जमर्को गरेर एक हलमा आएका छौँ।
हाम्रो आज अधिवेशन पनि छ। अधिवेशनमा मैले सुनेअनुसार सहमति भइसकेको छ। नेतृत्व, अध्यक्ष, उपाध्यक्ष, वरिष्ठ उपाध्यक्षज्यूलाई सम्पूर्णको सहमति भइसकेको छ। यो प्र्याक्टिस राम्रो पनि हो। त्यो कारणले गर्दाखेरि अध्यक्षज्यू, नवनिर्वाचित अध्यक्षज्यूलाई हार्दिक बधाई दिन चाहन्छु र हाम्रो समस्याहरू, हाम्रो सम्पूर्ण व्यवसायीहरूको चितवन जिल्लाभरिका समेटेर बसेर व्यवसाय गरिरहनुभएका सम्पूर्ण व्यवसायीहरूको हकहितको लागि तपाईँको नेतृत्वले एकदम राम्रोसित काम गर्छ भन्ने मैले विश्वास लिएको छु। र हाम्रो राष्ट्रिय समस्याहरू पनि छन्। हाम्रो महासङ्घका उपाध्यक्षज्यू हुनुहुन्छ, उहाँलाई म अनुरोध गर्न चाहन्छु भने हाम्रा समस्याहरू धेरै छन्। तमाम समस्याहरूबिच हाम्रा अहिले तत्काल गर्न पर्ने समस्याहरू भनेको किस्ताबन्दीका समस्याहरू छन्। किस्ताबन्दीमा हामीले जुन छोटो मार्जिन पाउँछौँ त्यो छोटो मार्जिनमा पनि 1.5%, 1%, 1.5% उता काटिराखेको हुन्छ। यो काट्नलाई चाहिँ हामीले महासङ्घ मार्फत चाहिँ यसलाई नकाट्नलाई अनुरोध गर्न चाहन्छु। र अर्को समस्या छ, किस्ताबन्दी गर्दाखेरि डिलरबाटै लिनुपर्ने, बाहिरबाट ल्याएर हामीले किस्ता गर्न पाउँदैनौँ। यदि डिलरसित कुनै व्यवसायीको मनमुटाव छ भने त्यो मान्छेले किस्ता नगरे पनि हुने भएको छ। त्यो कारणले गर्दाखेरि हामीले नेपाल अधिराज्यभरि भ्याट तिरेर, पैसा तिरेर ल्याएको मोबाइल किस्ता गर्न पाउने नियम बनाइयोस् भन्ने महासङ्घका उपाध्यक्षज्यू, यस कार्यक्रममा प्रमुख अतिथिज्यूलाई विशेष अनुरोध गर्दै फेरि पनि नवनिर्वाचित हुन लाग्नुभएका कार्य समितिको अध्यक्षज्यूलाई सम्पूर्ण कार्य समितिलाई हार्दिक बधाई तथा सफल कार्यकालको शुभकामना दिन चाहन्छु। यो टिमले सम्पूर्ण व्यावसायिक हक हितको लागि काम गरोस् र व्यावसायिक हक हितको लागि मोबाइल स्टोर अफ नेपाल मकवानपुर तपाईँको टिमसँग सहकार्य गरेर अगाडि बढ्ने प्रतिबद्धता व्यक्त गर्दै मेरो दुई शब्द यहीँ टुङ्गाउँछु। हस्त, धन्यवाद। जय मोबाइल।
मन्तव्य राखिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु।
यसै सङ्घका अध्यक्ष श्रीधर रेग्मीज्यू, आज कार्यक्रमका आकर्षण व्यक्तित्व नेपाल मोबाइल व्यवसायी महासङ्घका उपाध्यक्षज्यू लगायत ड्यासमा उपस्थित विशिष्ट अतिथिज्यूहरू, सम्पूर्ण वस्तुका अध्यक्षज्यूहरू र मोबाइल व्यवसायी सङ्घ चितवनका सम्पूर्ण व्यवसायी साथीहरूमा सम्पूर्ण वस्तुको तर्फबाट, विद्युत व्यवसायी सङ्घ चितवनको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हार्दिक आभार एवं कृतज्ञता व्यक्त गर्दै सबैसँग नमस्ते, शुभ बिहानी। विशेष गरेर साधारण सभाहरू तपाईँ हामीले वर्षभरि गरेका समस्याहरूलाई आज उजागर गर्ने दिन हो। विशेष गरेर बन्द सत्रमा तपाईँहरूको वर्षभरि भएका व्यवसायमा भएका समस्याहरू सुनाउने, सुन्ने र समाधानको निकास खोज्ने हो। साधारण सभा केवल एउटा साधारण सभा त नरही योबाट एउटा निकास निकाल्नको लागि गरिन्छ। विशेष गरेर साधारण सभाहरूमा सदस्यज्यूहरूले बढी आफूलाई वर्षभरि भएका समस्याहरू आज योबाट समाधान गरेर आगामी दिनको लागि एउटा कार्ययोजना बनाउने एउटा सभा पनि हो। विशेष गरेर साधारण सभाहरूमा हामीले समयलाई त्यति केन्द्रबिन्दु बनाउँदैनौँ। आज धेरै अतिथिहरू, विशिष्ट अतिथिहरू, प्रमुख अतिथिहरूबाट हामीले सुन्ने र हामीले जान्ने अवसर पनि हो। त्यही कारणले गर्दा यस्ता साधारण सभाहरू मोबाइलको मात्र होइन, धेरै वस्तुहरूको सदस्यहरू अलिकति ढिलो आउँदाखेरि अतिथिहरू पहिला आउने र धेरै समय कुर्न पर्ने भएको हुनाले हामीले समयलाई एकदम ख्याल गरेर कार्यक्रमहरू सञ्चालन गर्नुपर्ने हुन्छ। अहिले किन धेरै व्यस्तताहरू भइरहेको हुन्छ। धेरै अहिले हामीहरू जेनजी आन्दोलनपछि व्यवसायहरू सबैको मलाई लाग्छ हामी धेरै अप्ठ्यारो स्थितिमा छौँ। अब एउटा नयाँ सरकार आएको छ, हाम्रा समस्याहरू सुनिदिन्छ कि भन्ने हामी आशमा पनि छौँ। त्यही कारणले हामीले आज यस्ता साधारण सभाबाट हाम्रा समस्याहरू उद्योग वाणिज्य सङ्घ, महासङ्घसँग राखेर त्यो मार्फत हाम्रा समस्याहरू उजागर गरेर माथि सम्बोधन गर्न सकियो भने तपाईँ हामीका भविष्यका भोलिका भविष्यको लागि राम्रो हुनेछ। आज युवाहरू पलायन भइरहेका अवस्थामा हामीले गरेको व्यवसाय हामी पछिको पुस्ताले गर्छ कि गर्दैन भन्ने ठुलो एउटा समस्या खडा भएको छ। यही कारणले गर्दा हामीले यो चिजहरूलाई हाम्रो पुस्तामा चाहिँ हामी पछिका पुस्ताहरूलाई हस्तान्तरण गर्ने अवसर हामीलाई मिलोस्। अब आउने दिनहरूमा हाम्रा व्यवसायहरू उन्नति प्रगतिका बाटोमा अघि बढुन्। तपाईँ हामीहरू सुरक्षित, हामी अपराधी होइनौँ, हामी व्यवसाय गर्ने राज्यलाई कर तिर्ने व्यक्तित्व हो। तर हामीलाई हिजोको दिनमा व्यवसायीहरू एउटा अपराधी जस्तो हामीलाई विभिन्न निकायबाट हामीलाई चाहिनेभन्दा बढी अनुगमन भएर हामी हतोत्साहित भएको अवस्थामा तपाईँ हामीहरू एकजुट भएर आज हाम्रो व्यवसाय हामी लाग्छ 40वटा वस्तु गर्छौँ। केही समस्याहरू हाम्रो सामूहिक छन् र केही समस्याहरू हाम्रो आफ्नो व्यवसाय अन्तर्गत रहेका छन्। त्यही कारणले हामीले सामूहिकतामा अघि बढ्दाखेरि आफ्नो व्यवसाय मात्र होइन, व्यवसायमा हामीले भोलिका दिनमा यो व्यवसाय एकताले पनि हाम्रो बल अझ अगाडि पुर्याउन सहयोग गर्नेछ। र जुन आज चितवन मोबाइल व्यवसायी सङ्घले जुन एउटा आयोजना गरेर दुई शब्द बोल्ने मौका दिनुभयो, यो कार्य समिति अध्यक्ष लगायत कार्य समितिलाई म धेरै आभार व्यक्त गर्दछु, जो आज यो संस्था जन्म दिएर तपाईँ हामीलाई एकजुट गरेर एउटा व्यवसायीहरूलाई, एउटै प्रकारको व्यवसाय गर्नेहरूलाई एकजुट गरेर जुन एउटा मञ्च खडा गरेर जुन आज तेस्रो वर्ष चल्दैछ, यसका संस्थापक अध्यक्षदेखि लिएर पुरानो कार्य समितिले पनि हार्दिक आभार व्यक्त गर्न चाहन्छु। र जुन अब मैले हेरिरहेको थिएँ तपाईँको दोस्रो अधिवेशन पनि भएको हुनाले अब आउने कार्य समिति योभन्दा जुझारु अझ नयाँ योजनासहित ऊर्जासहित पक्कै अवश्य यो संस्थाले पाउनेछ भन्ने आशा एवं अभिलाषा पनि लिएको छु। र पुरानो टिमलाई धन्यवाद दिँदै आउने नयाँ टिमले अझ भोलिका दिनमा हातोमाल्दै गर्दै सबै हामीसँग हातोमाल्दै गर्दै अगाडि बढ्नेछ भन्ने अपेक्षा पनि लिँदै तपाईँहरूको यो तेस्रो साधारण सभा र दोस्रो अधिवेशन सफलताको शुभकामना व्यक्त गर्दै सम्पूर्ण वस्तुगतको तर्फबाट र विद्युत व्यवसाय चितवनको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हार्दिक आभार एवं कृतज्ञता व्यक्त गर्दै सफलताको शुभकामना व्यक्त गर्दै मेरै मन्तव्य यहीँ अन्त्य गर्छु। हस्, धन्यवाद। जय व्यवसायी।
उद्योग वाणिज्य सङ्घबाट उपस्थित हुनुभएको अध्यक्षज्यू, उपाध्यक्षज्यू र वस्तुगत तर्फबाट उपस्थित हुनुभएको सम्पूर्ण उद्योग वाणिज्य व्यवसाय सङ्घका सदस्यज्यूहरूलाई स्वीकार्नुहोस्। म नेपाल मोबाइल व्यवसाय सङ्घ बागमती प्रदेश उपाध्यक्ष सुरज पौडेलको न्यानो अभिवादन। जय व्यवसायी, जय मेरो देश। आज हामी चितवन मोबाइल व्यवसाय सङ्घको तेस्रो साधारण सभा र दोस्रो अधिवेशनमा सम्पूर्ण व्यवसायीहरूको एकजुट गरेको चितवन मोबाइल व्यवसाय सङ्घले यहाँ उपस्थित सम्पूर्ण व्यवसायीहरूलाई उपस्थित गराएको छ। हामी व्यवसायीहरूमा भएको समस्या, हामी व्यवसाय भएको मार्जिनको कुरा र हामी व्यवसायहरूमा परेको धेरै समस्याको बावजुद पनि हामी एकजुट भएर यहाँ उपस्थित हुन पाएकोमा म धेरै खुसी व्यक्त गर्न चाहन्छु। हजुरलाई हामी सबै व्यवसाय मात्रै छौँ यहाँ, कतिलाई थाहा पाएन। मेरै साथी दाजुहरू हुनुहुन्छ उद्योग सङ्घमा, मोबाइलमा त धेरै मार्जिन छ, धेरै फाइदा छ, मिलाएर गर्दैन भनेर मेरै दाजु पनि हाम्रो विष्णु लम्सालजी दाइ पनि आउनुहुन्छ, उहाँले पनि भन्नुहुन्छ मोबाइलमा फाइदा छ भाइ, मिलाएर गर्दैन भन्नुहुन्छ। तर मार्जिन दाइ के ढाँट्ने, 4% 5% छ। त्यही 4% 5%मा पनि 1.5% अरूले खाइदिन्छ। 1 लाखको मोबाइल बेचेको छ भने 1500 अरूले खाइदिन्छ, 1500को ट्याक्स चाहिँ हामी व्यवसायलाई तिरेको छौँ। थाहा पाउनु भयो कि थाहा पाउनु भएन तपाईँहरूले, तर प्रत्यक्ष होइन अप्रत्यक्ष रूपमा तपाईँले एउटा स्यामसङको मोबाइल बेच्दाखेरि तपाईँले ट्याक्स हुलास फाइनेन्सलाई 1.5% तपाईँले ट्याक्स तिरिदिनु भएको छ। त्यो हामी परेको मर्का हो, हामी परेको पिर हो। यस्तै पिरहरू थुप्रै छन्। यसको लागि समाधान गर्न हामी उद्योग वाणिज्य सङ्घमा नै आबद्ध भएका छौँ र उद्योग वाणिज्य सङ्घले हामीलाई धेरै सहयोग गर्छ भन्ने आशा हामीले गरेका छौँ। धेरै पिर मर्का बावजुद पनि हामी नेपालमा के गर्नुपर्छ भनेर धेरै युवाहरू मात्रै छौँ। तपाईँ याद गर्नुहोस्, मोबाइल व्यवसायमा कोही पनि सायद 40 कटेको एक दुईजना पनि भेटिन्न होला। हामी मोबाइल व्यवसाय सङ्घमा सबै युवा जेनजीका दाईहरू मात्रै छौँ हामी यहाँ। नेपालमा उद्योग वाणिज्य सङ्घले, चितवनमा उद्योग वाणिज्य सङ्घले व्यवसायलाई सुरक्षित हित हुने गरी राम्रो एउटा कार्ययोजना बनाइदियोस् भन्ने हाम्रो आशा पनि छ। उद्योग वाणिज्य सङ्घसँग हाम्रो विनम्र अनुरोध पनि छ। हामी धेरै मर्कामा छौँ, एकदम कसरी चलेको छ हामी व्यवसाय थाहा छ। यो कुरा यथावत रहोस्। उद्योग सङ्घका अध्यक्ष पनि यहीँ हुनुहुन्छ र अरू कुराहरूमा धेरै कुराहरूमा हामीलाई साथ सपोर्ट पाउँछौँ भन्ने हामीले आशा राखेका छौँ उद्योग सङ्घमै। यति भन्दै आज यस चितवन मोबाइल व्यवसाय सङ्घको तेस्रो साधारण सभा र दोस्रो अधिवेशनको शुभकामना दिँदै म यहाँबाट बिदा हुन चाहन्छु। हस् त, नमस्ते, धन्यवाद।
भरतपुर 3 चितवन र तेस्रो वार्षिक साधारण सभा तथा दोस्रो अधिवेशन 2083 साल चैत अध्यक्ष नारायण प्रधानज्यू र संस्थाका अध्यक्ष, संस्थापक अध्यक्षज्यू र सल्लाहकार संयोजकज्यू, प्रदेशका अध्यक्षज्यू र विभिन्न वस्तुगत संस्थाबाट पाल्नुभएका अध्यक्ष तथा प्रतिनिधि साथीहरू, संस्थाका कार्य समिति पदाधिकारी र साथीहरू, पत्रकार साथीहरू, विभिन्न सङ्घ संस्थाबाट आउनुभएका पदाधिकारी तथा प्रतिनिधि साथीहरू तथा यहाँ उपस्थित सम्पूर्ण आदरणीय चितवन मोबाइल व्यवसाय सङ्घका साथी स्वागत तथा अभिवादन व्यक्त गर्न चाहन्छु। हाम्रो मिति 2080 माघ 3 गते मोबाइल व्यवसायी साथीहरूको हक हितका तथा व्यापार व्यवसाय आउने अप्ठ्यारोलाई सहजीकरण गर्ने उद्देश्यले यस संस्थाको जन्म भएको हो र 2 वर्षको अवधिमा साथीहरूले पुर्याउनु भएको सहयोग र योगदानको स्मरण गर्न चाहन्छु। र आर्थिक वर्ष 2081 9 महिना 22 गतेदेखि 2082 12 महिना 22 गतेसम्मको आय व्यय विवरण म कोषाध्यक्ष नवराज गिरिजको तर्फबाट प्रस्तुत गर्न गइरहेको छु। आयतर्फ ब्याङ्कमा रहेको मौजदात 7,88,054 रुपियाँ र नयाँ सदस्य मार्फतबाट 28,000, क्यालेन्डर प्रकाशनबाट 2081बाट 60,000, ग्राहक सम्झौता पत्र पुरानो रकम उठेको छ जुन चाहिँ 6,000 रहेको छ। उपहार योजना कार्यक्रमबाट 2082बाट खर्च भएको छ 9,36,500 रुपियाँ आय भएको छ, सरी माफ गर्नुहोला। उपहार योजना कर बाबत 60,000 रुपियाँ आय भएको छ। उपहार योजना 2081 मार्फत 48,400 र रक्तदान कार्यक्रमबाट 8300, मोही वितरण साउनमा हामीले जुन नियमित कार्यक्रम गर्छौँ भक्तजनहरूलाई मोही वितरण कार्यक्रमबाट 29,000 आय भएको छ भने ग्राहक सम्झौता पत्रबाट 15,000 र उठ्नुपर्ने रकम रहेर 1,39,000, यो विविध रहेको छ 2080, 81 र 82 है। ल यसै साथै हाम्रो खर्च व्ययतर्फ यस प्रकार रहेको छ। क्यालेन्डर प्रकाशनमा 57,500 र रक्तदान कार्यक्रममा 57,570, मोही वितरण कार्यक्रममा 36,520 र उद्योग वाणिज्य सङ्घमा दर्ता गर्दा तथा नवीकरण गर्दा 12,100 र उपहार योजना कार्यक्रम 2082 हामीले जुन भर्खरै गरेर सम्पन्न गरेका छौँ 8,16,805 रुपियाँ खर्च भएको छ भने 2080 र 81बाट उठ्नुपर्ने रकममा 11,000 रहेको छ। र महासङ्घ कार्यक्रम खर्च हेटौँडा जाँदा हामीले जुन खर्च गरेका थियौँ त्यो 10,000 रहेको छ। संस्थाको टी सर्ट छाप्दा 15,000 जुन हेटौँडा कार्यक्रममा जाँदाखेरि गरेका थियौँ र संस्थाको कार्यालय भाडा भनेर 75,000 रहेको छ।
सर्वप्रथम त हामी सबैलाई यस ठाउँमा उपस्थिति गराउनु हुने यस संस्थालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यस्तो अवस्थामा पनि हामी सबैलाई सबै जिल्लाबाट छरिएर बस्नुभएका सम्पूर्ण व्यावसायिक साथीहरूलाई एक ठाउँमा ल्याउने काम गर्नुभएको छ। र अब यो सबै हाम्रा व्यावसायिक समस्याहरू सबै साथीहरूले भनिरहनु भएको छ। र सर्वप्रथम म के भन्न चाहन्छु भने हाम्रा समस्याहरूको न्यूनीकरण हामी आफैले गर्ने हो। हाम्रो समस्या तपाईँको जे जति छ सबै व्यावसायिक साथीहरूले भोग्दै आइरहनु भएको छ र यसको लडाइँ भनेको हामी एक्लैले लडेर हुने लडाइँ होइन र यसको लागि सङ्गठन बलियो हुनुपर्छ। र यसो भनिराख्दाखेरि अब आउने नयाँ कार्य समिति साथीहरूले अझै राम्रो सफल कार्यकालको शुभकामना दिन चाहन्छु। र पहिलाको कार्य समिति साथीहरूलाई पनि यतिको कार्यक्रम गर्नुभयो, उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद व्यक्त गर्दै मेरो केही भनाइहरू यहीँ टुङ्गाउन चाहन्छु। हस्त धन्यवाद।
व्यवसायी महासङ्घका उपाध्यक्ष सत्येन्द्र आचार्यज्यू, विशिष्ट अतिथि चितवन उद्योग वाणिज्य सङ्घका उपाध्यक्ष नारायण प्रधानज्यू, संस्थापक अध्यक्षज्यू, सल्लाहकार संयोजकज्यू, प्रदेश अध्यक्षज्यू, विभिन्न वस्तुगत संस्थाबाट पाल्नुभएका अध्यक्ष तथा प्रतिनिधि साथीहरू, संस्था कार्य समितिका पदाधिकारी साथीहरू, पत्रकार साथीहरू, विभिन्न सङ्घ संस्थाहरूबाट आउनुभएका पदाधिकारी तथा प्रतिनिधि साथीहरू तथा यहाँ उपस्थित सम्पूर्ण आदरणीय चितवन मोबाइल व्यवसायी सङ्घका साथीहरूमा स्वागत तथा अभिवादन व्यक्त गर्दछु। मोबाइल व्यवसायमा आबद्ध व्यवसायी साथीहरूको हक हित संरक्षण गर्नुका साथै व्यावसायिक कार्यमा आउने अप्ठ्याराहरूको समाधान गर्ने हेतुले आजभन्दा ठिक एक वर्ष अघि मिति 2080 माघ 3 गते विधिवत रूपमा सङ्घको जन्म भएको हो। यस 2 वर्षको अवधिमा यस सङ्घलाई जति सक्दो अगाडि बढाउने कार्यमा सम्पूर्ण कार्य समिति पदाधिकारी एवं सदस्यहरू तथा व्यावसायिक साथीहरूले पुर्याउने भएको योगदानको स्मरण गर्न चाहन्छु र सचिवको प्रतिवेदन भिडियो मार्फत सबैलाई हेरिदिन विनम्र अनुरोध गर्दै भिडियो प्ले गरिदिनका लागि हाम्रो टेक्निसियन साथीलाई अनुरोध गर्दछु। धन्यवाद।
सदस्य तथा चितवन मोबाइल व्यवसायी सङ्घको संस्थापक अध्यक्ष प्रकाश अर्यालको तर्फबाट स्वीकार्नुहोस्। नमस्कार, हार्दिक अभिवादन। सबैजनालाई नमस्कार। हामीले यस संस्थालाई जब मेरो टिम लगायत हाम्रो उपाध्यक्ष र हाम्रो जुन संस्थापक जुन समयमा हामीले यो संस्था खोलेको थियौँ त्यो बेला हामीले चाहिँ जुन टिमले हामीले मेहनत गरेको थियौँ, आज त्यो मेहनत अलि रङ्ग आएको छ कि आज अलि चाहिँ त्यो मेहनत सफल भएको छ कि जस्तो मलाई महसुस भइरहेको छ। र हामीले यो चितवन मोबाइल व्यवसायी सङ्घ खोल्दै गर्दाखेरि सम्पूर्ण व्यवसाय एक हौँ भन्ने हाम्रो मूल नारा थियो र हाम्रो महासङ्घमा चाहिँ तपाईँको सामाजिक पहिचान सहितको व्यावसायिक सुरक्षा भन्ने हाम्रो नारा छ नेपाल मोबाइल महासङ्घको धारणा। र अब व्यावसायिक हामीले यो चितवन मोबाइल व्यवसायी सङ्घ किन हामीलाई चाहियो, चितवन मोबाइल व्यवसायी सङ्घ के को लागि हामीलाई चाहियो भनेर धेरै साथीहरूले मलाई बारम्बार प्रश्न पनि गर्नुहुन्छ। हामी कार्यक्रममा किन आउने, हामीलाई के फाइदा भएछ भनेर साथीहरूले प्रश्न पनि उठाइरहनुहुन्छ। त्यो प्रश्नको पनि संस्थापक अध्यक्ष भएको नाताले मैले उत्तर दिनुपर्छ जस्तो लाग्छ। मैले छोटकरीमा दुई चारवटा कुराहरू मात्र आफ्नो राख्न चाहेँ। यो संस्था हामीले स्थापना गरेको चाहिँ आफ्नो पहिचानको लागि हो, आफ्नो प्रोफिट मार्जिनको लागि हो र सामाजिक कार्यक्रमहरूको लागि, सामाजिक कार्यहरू गर्नको लागि बनाएको संस्था हो यो। यसमा चाहिँ तपाईँले यो नाफामूलक संस्था होइन। यहाँ आउँदै गर्दा तपाईँले यसमा जुडिँदै गर्दा तपाईँहरूलाई दुई पैसा नाफा, डाइरेक्ट प्रोफिट पैसा नकमाए पनि तपाईँले चाहिँ भोलि आफूलाई परेको समस्या, आफूलाई परेको चोट, व्यावसायिक चोट, पसलमा परेको तपाईँको चाहिँ समस्याहरूको कहाँ गएर चाहिँ कुरा राख्ने भन्दै गर्दाखेरि हाम्रो प्यारेन्ट संस्था छ त, हाम्रो अभिभावक छ, हाम्रो दुःख सुनिदिने ठाउँ छ भनेर यो संस्था तपाईँहरूले जन्माएको हो। र यसमा चाहिँ हामीले कसरी अब कार्यक्रमहरू नयाँ नयाँ कार्यक्रम लिएर आउने, कसरी योजना के बनाउने, अब आगामी दिनहरूमा के गर्ने भनेर हाम्रो कार्य समितिले चाहिँ धेरै प्र्याक्टिसहरू गर्दै आएको छ। हामीले सामाजिक कार्यक्रम अब अघि हामीले जुन टिभीमा देखाइहाल्यौँ, सबै हाम्रो कार्यक्रमहरू अब भन्न पर्ने कुराहरू केही रहेको जस्तो लाग्दैन। के के गर्यो त चितवन मोबाइल व्यवसायी सङ्घले भनेर जो जो साथीहरूले प्रश्न उठाउनु भएको थियो, किन चाहियो हामीलाई संस्था भन्ने साथीहरूको लागि सबै प्रश्नको उत्तर आइसक्यो जस्तो लाग्छ मलाई। र यसपालि चाहिँ अब म महासङ्घको केन्द्रीय सदस्य भएको नाताले पनि केही कुराहरू राख्न चाहन्छु। जस्तै अब महासङ्घले चाहिँ अब वेबसाइट बनाएर तपाईँहरूले जुन अहिले प्राइस इन नेपाल हेर्नुहुन्छ नि, फोनको प्राइस इन नेपाल हेर्ने वेबसाइट हाम्रो आफ्नै हुन्छ, महासङ्घको आफ्नै एउटा त्यो पोलिसी लिएर आउँदैछ। अब नयाँ अधिवेशनबाट नयाँ नेतृत्व पनि आउँदैछ महासङ्घमा पनि। 1 र 2 गते हाम्रो जेठमा तपाईँको अधिवेशन, राष्ट्रिय अधिवेशन फिक्स भइसकेको छ। अर्को कुरा अब हामीले चाहिँ देशभरि धेरै साथीहरूको कसैको पसल चोरी हुने, कसैको चाहिँ आगलागी हुने समस्याहरू पनि देखियौँ। अब टाइटली एउटा इन्सुरेन्स पोलिसी चाहिँ महासङ्घकै तर्फबाट देशभरि लागू हुने गरी काम गर्ने भन्ने पोलिसी लिएर आइरहेको छ, अवधारणा लिएर आएको छ महासङ्घले। र अझै हामीसँग रहेको 25,000 भन्दा बढी रिटेलर देशभरि अहिले जुड्नु भएको छ। सायद त्यो मलाई लाग्छ 40-50% मात्र होला। अझै 100% नै रिटेलर्सहरूलाई देशभरिबाट जुडाएर चाहिँ विभिन्न पोलिसीहरू लिएर आएर, प्रोग्रामहरू लिएर आएर महासङ्घले चाहिँ आफ्नो कार्यक्रमहरू अगाडि बढाउने अब नयाँ कार्य समितिले गर्छ। त्यस नयाँ कार्य समितिको सूचीमा त्यो पनि रहेको जानकारी गराउन चाहन्छु। र हामी यो संस्थामा चितवन मोबाइल व्यवसायी सङ्घमा आज धेरै साथीहरू आइदिनु न आइदिनु न भनेर मैले फोन गरेर 40-50 जनालाई बोलाएको साथीहरू नै आउनुभएको छ। संस्थामा के को लागि आउने भन्दाखेरि तपाईँको मेन कुरा त हाम्रो संस्थामा तपाईँ यो संस्थाले लड्ने भनेको व्यावसायिक हित हकको लागि त हो, तर सुरुमा मोबाइलमा रहेको जुन समस्या छ, मार्जिन लेभल, प्रोफिट लेभल जुन 5%, 6%, 2%मा साथीहरू काम गर्न बाध्य छन्, त्यो समस्यालाई न्यूनीकरण गर्ने, महासङ्घसँग सम्मेलन गर्ने, डिलर तथा एनडीसँग सल्लाह गर्दै अगाडि बढ्दै यो मार्जिन प्रोफिट लेभल बढाउने नै हाम्रो उद्देश्य हो मेन कुरा।
मार्जिन बिना हामी बाँच्न सक्दैनौँ। मेन कुरा हाम्रो उद्देश्य भनेको मार्जिन हो। जुन दिन मार्जिन हाम्रो बढेर 10% 15% पुग्छ महासङ्घको अवधारणा अनुसार र यो चितवन मोबाइल व्यवसाय सङ्घको अवधारणा अनुसार, त्यसपछि धेरै कुराहरू गरौँला, धेरै भाषणहरू पनि गरौँला। पहिला त्यही कुरा हामी सक्सेस गरेर तपाईँलाई खुसी बनाएर अगाडि बढेपछि आगामी दिनमा अझै पोलिसी र कार्यक्रमको खाकाहरू पनि तयार भइरहेको छ, यसरी काम भइरहेको छ भनेर म अहिले धेरै कार्यक्रमहरू गर्न हामीले नसकेको महासङ्घको तर्फबाट र चितवन मोबाइल व्यवसायी सङ्घको तर्फबाट हुन सक्ने सहयोग तपाईँहरूलाई प्रशासनमा गाह्रो पऱ्यो भने, तपाईँहरूलाई चोरीको मोबाइल किन्दाखेरि, तपाईँलाई मोबाइल किन्दै गर्दाखेरि चोरीको मोबाइल पऱ्यो भने प्रशासनले गाह्रो बनाउँदै गर्दा तपाईँहरूलाई चाहिँ समस्या पर्दै गर्दा तपाईँहरूले सम्झिने ठाउँ चितवन मोबाइल व्यवसायी सङ्घ हो, त्यो चाहिँ तपाईँ ढुक्क हुनुहोस् भन्न चाहन्छु यहाँबाट। अरू चाहिँ अब कार्यक्रम पोलिसीहरू अगाडि बढ्दैछन्, राम्रो काम भएपछि तपाईँहरूले आफै देख्नुहुन्छ। म धेरै बोलिनँ, हस् त धन्यवाद, नमस्कार। जय मोबाइल, जय मोबाइल व्यवसायी सङ्घ।
र अब भने म फेरि पुनः आसनतर्फ जाँदैछु। रसायन तथा मेडिकल आपूर्ति व्यवसाय सङ्घका अध्यक्ष अर्जुन राणाभाटज्यूलाई पहिलो रोबरमा अतिथि आसन ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। कृपया सम्पूर्णले ताली बजाएर पनि सम्मान गरिदिनु हुनका लागि अनुरोध गर्दछु। र सम्पूर्ण बाहिर छरिएर बसिरहनुभएका साथीहरूलाई, कार्य समितिका साथीहरू, भोलिन्टियर साथीहरूले चाहिँ मिति 2081 9 महिना 22 गते यस संस्थाका दोस्रो साधारण सभा तथा वनभोज कार्यक्रमलाई सभ्य र भव्य रूपमा सफल बनाउन अहोरात्र मेहनत गर्नुहुने कार्यक्रम संयोजक यस संस्थाका उपाध्यक्ष श्री सुजन लामिछानेज्यूलाई सधन्यवाद स्वरूप यो सम्मान पत्र प्रदान गर्नेछौँ। आफ्नो सम्मान पत्र लिन आइदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु। र खुल्ला रक्तदान कार्यक्रममा 104 जनाद्वारा रक्तदान गराई कार्यक्रमलाई सभ्य र भव्य रूपमा सफल बनाउन अहोरात्र मेहनत गर्नुहुने कार्यक्रम संयोजक यस संस्थाका सचिव श्री भूपेन्द्र भट्टराई सुरेशज्यूलाई सधन्यवाद स्वरूप यो सम्मान पत्र प्रदान गर्दैछौँ। आफ्नो सम्मान पत्र लिन आइदिनु।
बल्दो मैले त के भनेको छु भने हाम्रो मोबाइल व्यवसायी सङ्घको गहना भन्छु हाम्रो चाहिँ आदरणीय कार्यक्रम सञ्चालक रजित भाइलाई, उहाँलाई म धन्यवाद दिन चाहन्छु। आज यस कार्यक्रमका सभापति चितवन मोबाइल व्यवसायी सङ्घका अध्यक्ष श्रीधर रेग्मीज्यू, प्रमुख अतिथि नेपाल मोबाइल महासङ्घका केन्द्रीय उपाध्यक्ष सत्येन्द्र आचार्यज्यू, त्यस्तै विशिष्ट अतिथि उद्योग वाणिज्य सङ्घका उपाध्यक्ष नारायण कहाँनिर लेख्छ खै हामीले नारायण प्रधानज्यू, त्यस्तै विशिष्ट अतिथि राजन पियाज्यू उद्योग वाणिज्य सङ्घका उपाध्यक्ष, त्यस्तै विभिन्न जिल्लाबाट आउनुभएका, नेतृत्व गरी आउनुभएका मोबाइल व्यवसायी सङ्घका अध्यक्षज्यूहरू, त्यस्तै विभिन्न वस्तुगतबाट हाम्रो निमन्त्रणालाई स्वीकार गरी आउनुभएका आदरणीय वस्तुगतका अध्यक्ष तथा प्रतिनिधि साथीहरू, त्यस्तै विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका आदरणीय अध्यक्ष लगायत सम्पूर्ण प्रतिनिधि साथीहरू, त्यस्तै मोबाइल व्यवसायी सङ्घका प्रदेश उपाध्यक्ष तथा प्रदेशका साथीहरू, त्यस्तै चितवन मोबाइल व्यवसाय सङ्घका सम्पूर्ण कार्य समितिका पदाधिकारी तथा सदस्य साथीहरू तथा यहाँ उपस्थित सम्पूर्ण पत्रकार मित्र तथा मोबाइल व्यवसायी सङ्घमा आबद्ध आदरणीय सम्पूर्ण व्यवसायी साथीहरूमा स्वीकार्नुहोस्, म चितवन मोबाइल व्यवसायी सङ्घको सल्लाहकार संयोजकको तर्फबाट न्यानो अभिवादन। विशेष त अब योभन्दा राम्रो कार्यक्रम म पनि धेरै सङ्घ संस्थाको नेतृत्व नै गरेर आएको व्यक्ति हो। म धेरै सङ्घ संस्थामा यस्ता अधिवेशनहरूमा म निमन्त्रणा स्वीकार गर्दै पनि गएको छु। जहाँसम्म हाम्रो यो संस्थाको आज यो अध्यक्षज्यूले जुन किसिमको एउटा भिडियो नै प्रस्तुत गर्नुभयो, त्यो भिडियो देख्दा मलाई पनि के लाग्यो भने एकदम गर्व लागेर आयो। यसको लागि उहाँलाई म धेरै धेरै धन्यवाद दिँदै एकचोटि सम्पूर्ण साथीहरूलाई उहाँप्रति ताली बजाइदिनु हुन म विशेष अनुरोध गर्दछु। अब धेरै बोल्नु परेन, कथाले नै भन्छ भनिसक्यो, अब त्यहाँ कथाले नै भनिसक्यो, उहाँको बयान गरेर उहाँलाई अब धेरै बढाइ चढाइ गर्नु परेन। उहाँले 2 वर्ष जुन किसिमको काम गर्नुभयो त्यो मलाई लाग्छ यो जो त्यसैले सक्ने काम छैन, धेरै नै उहाँले मेहनत परिश्रम समय निकालेर आफूले सक्दो आफ्नो व्यवसायलाई पनि थाती राखेर म यो संस्थाप्रति संस्थालाई एउटा इतिहासमा एउटा गर्व गर्न लायक संस्था बनाउँछु भनेरै यहाँसम्म ल्याउन सफल हुनुभएको छ। यसको लागि उहाँलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु। विशेष त अब चितवन मोबाइल व्यवसायी सङ्घ के को लागि चाहिँ स्थापना भयो त भन्ने कुरो सबै साथीहरूले भनी पनि सक्नुभयो। 2079 सालमा आदरणीय यस संस्थाका संस्थापक अध्यक्ष प्रकाश अर्यालज्यूको संयोजकत्वमा एउटा तदर्थ समिति हामीले बनाइयो। हामी सबै मिलेर उहाँलाई अगाडि बनाएर बनाइयो। उहाँले पनि एकदम सक्दो समय दिएर सबै साथीहरूलाई जोडेर यो छरिएर बसेका चाहिँ साथीहरूलाई, यो साथीहरूले न्याय नपाएको अवस्था थियो। यो मोबाइल व्यवसाय सङ्घमा कस्तो छ भने एउटा डिस्प्ले फेर्नुपर्छ, त्यो एउटा डिस्प्लेले गर्दा हाम्रो मोबाइलै पसलै बन्द गर्नुपर्छ कि भन्ने अवस्था पनि कहिलेकाहीँ आइपुग्छ। यहाँहरू सबैलाई हामी पीडित अवस्थामा त्यो बेलामा थियौँ। आज डिस्प्ले फेरियो, पर्सिपल्ट उसले खोल्टीमा हाल्दा हाल्दा उसको चापी दबिएर डिस्प्ले फुटे पनि फेरि हामीलाई पसलमा आएर चाहिँ त्यो ग्राहकले तैँले फुटेको डिस्प्ले हालिदिस् भनेर थर्काउँथ्यो। त्यो हामीले त्यो न्याय माग्न जाने ठाउँ थिएन। कमसेकम यस्ता यस्ता समस्याहरू, चोरीको बिगबिगी थियो, चोरीका मोबाइलका बिगबिगी थियो, मोबाइल व्यवसायलाई जसले आएर पनि डराउने धम्काउन दिने, तपाईँको ट्यापे मुन्द्रे गजडियाहरूले आउने तपाईँको धम्काउने गर्ने अवस्था थियो। जिल्लाबाट चाहिँ प्रशासनले पनि आउने धम्की दिने, ए यसो गरिस् उसो गरिस् भन्ने अवस्था थियो। कमसेकम मोबाइल व्यवसायसँग हामीले बनाएपछि त्यो अवस्थाबाट हामीले चाहिँ एउटा के छ भने मोबाइल व्यवसाय सङ्घको पनि मोबाइल व्यवसाय न्याय नपाएका मोबाइल व्यवसायीहरूको पनि एउटा छाता सङ्गठन त भयो नि भनेर एउटा सम्पूर्ण व्यवसायीहरूलाई दूर दराजमा भएका व्यवसायीलाई एउटा छाता सङ्गठन भएको छ। त्यहाँबाट नै एउटा मोबाइल व्यवसायीहरूले अहिले के छ भने हामीले सुरक्षित महसुस गरेका छौँ जस्तो मैले अनुभूति गरेको छु। सबै साथीहरूले त्यो गर्नुभएको छ कि जस्तो मलाई लागेको छ। र अहिले हामी व्यवसाय जहिलेबाट यो संस्था हामीले गठन गरियो, यो संस्था बनाइयो, त्यहिलेबाट दिन रात नभनिकन साथीहरूका अप्ठ्यारा समस्या, कति साथीहरूलाई त जिल्ला प्रशासनबाट चाहिँ केमा समात्यो भन्छ, कहिले केमा समात्यो भन्छ, हामी जाने त्यो पनि छलफल गर्ने, उहाँहरूलाई न्याय दिलाउने। कति साथीहरूको ग्राहकसितै लफडा पर्यो, हामीले त्यसलाई पनि गएर हामीले चाहिँ कानुन सम्मत न्याय दिलाउने हुनसक्छ। कोही साथीलाई परेको छैन र तपाईँहरूलाई थाहा छैन, परेको साथीहरूलाई मात्रै थाहा छ मोबाइल व्यवसायी सङ्घले के गर्दो रहेछ भन्ने। जसलाई अप्ठ्यारो परेको छ त्यो साथीलाई पनि चाहिँ त्यो साथीलाई मात्रै थाहा छ र अन्य साथीलाई पनि यदि सकेसम्म अप्ठ्यारो नपरोस्, अप्ठ्यारो परेको खण्डमा सम्पूर्ण साथीहरूको चाहिँ माझमा तपाईँहरूको चाहिँ काँधमा काँध साथमा साथ मिलाएर अप्ठ्यारोमा साथ दिन चितवन मोबाइल व्यवसायी सङ्घ एकदम तयार छ भन्ने कुरो म यहाँहरू सबैलाई यहीँबाट उद्घोष गर्न चाहन्छु। र हाम्रो चाहिँ तेस्रो साधारण सभा तथा दोस्रो अधिवेशन भएको हुनाले अब हामीले अहिले जस्तो किसिमको चाहिँ एउटा ऊर्जावान व्यक्तिलाई, एउटा युवालाई हामीले चाहिँ एउटा कार्य समितिको अध्यक्ष बनाएर यहाँसम्म एउटा सफल बनाउन चाहिँ संस्थालाई सफल भइयो र अब पनि त्यस्तै खाले नेतृत्व तपाईँहरूबाटै चुनिएर आउनुहोस् र हामीले फेरि मिलेर तपाईँ हातेमालो गर्दै यो संस्थालाई योभन्दा पनि अझै उच्च गुणस्तरको बनाएर यो अब अहिलेको कार्य समितिले, अहिलेको चाहिँ नेतृत्वले कुन कुन कमी कमजोरी गरेको छ, कहाँ कहाँ चाहिँ तपाईँको काम गर्न भ्याएको छैन, त्यसलाई पनि अझ राम्रोसित गर्ने खाले नेतृत्व तपाईँहरू आउनुहोस् र हामी चाहिँ तपाईँहरूलाई सहयोग गर्न र अगाडि बढाएर तपाईँहरूसित हातेमालो गर्दै यो संस्थालाई अझ मजबुत संस्था बनाउन हामी तयार छौँ भन्दै हाम्रो निमन्त्रणालाई स्वीकार गरेर आइदिनुभएका सम्पूर्ण अतिथिज्यूहरू तथा यहाँ वरिष्ठ अतिथिज्यूहरू, प्रमुख अतिथिज्यूहरू सबैजनालाई धन्यवाद दिँदै र म धेरै बेर समय लिन चाहदिनँ, चाहिँ यहाँ चाहिँ समय धेरै भइसक्यो र अब चाहिँ अन्य भनाइहरू मैले चाहिँ अब अन्य अतिथिहरूलाई छोड्दै म आफ्ना भनाइ यहीँ राख्छु।
भइसक्नु भएको छ। म फेरि पूर्ण आसन ग्रहणकै क्रममा चितवन फ्लेक्स प्रिन्टका अध्यक्ष विनोद प्रधानज्यूलाई पहिलो रोबरमा अतिथि आसन ग्रहण गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु। र यसै गरी आफ्नो मायाको चिनो लिन आइदिनु हुनका लागि अधिकृत व्यवसाय सङ्घ चितवनका अध्यक्ष रामजी घिमिरेज्यूलाई मायाको चिनो लिन आइदिनु हुनका लागि पनि हार्दिक अनुरोध गर्दछु। रामजी घिमिरेज्यू, अधिकृत व्यवसाय सङ्घ चितवनका अध्यक्ष। सबैजनाले ताली बजाएर साथ दिनुहोला सबैजनाले। यसै गरी मायाको चिनो लिन आइदिनु हुनका लागि फेन्सी व्यवसाय सङ्घका अध्यक्ष रामप्रसाद पौडेलज्यूलाई म हार्दिक अनुरोध गर्दछु। रामप्रसाद पौडेलज्यू, फेन्सी व्यवसाय सङ्घ चितवन। मायाको चिनोकै क्रममा विद्युत व्यवसाय सङ्घका अध्यक्ष श्री विष्णु प्रसाद चालिसेज्यूलाई आफ्नो मायाको चिनो लिन आइदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी मायाको चिनोको क्रममा कपडा व्यवसाय सङ्घका कार्यवाहक अध्यक्ष श्री गोविन्द प्रसाद शिवाकोटीज्यूलाई पनि मायाको चिनो लिन आइदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी मायाको चिनो लिन आइदिनु हुनका लागि नेपाल कपडा तथा सिलाइ व्यवसाय सङ्घका अध्यक्ष रामबाबु पुडासैनीज्यूलाई आफ्नो मायाको चिनो लिन आइदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु। यसै गरी नेपाल कपडा तथा सिलाइ व्यवसाय सङ्घका सचिव श्री सरोज विकज्यूलाई आफ्नो मायाको चिनो लिन आइदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु। सबैजनाले ताली बजाएर सम्मान गरिदिनु हुनका लागि पनि म हार्दिक अनुरोध गर्दै फेरि पनि मायाको चिनोलाई नै जोड्न चाहे चितवन अटोमोबाइल एसोसिएसनका अध्यक्ष श्री मोहन केसीज्यूलाई आफ्नो मायाको चिनो लिन आइदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु। चितवन अटोमोबाइल एसोसिएसनका अध्यक्ष मोहन केसीज्यू। यसै गरी भाँडाबर्तन तथा गिफ्ट व्यवसाय सङ्घका कार्यवाहक अध्यक्ष तथा उद्योग वाणिज्य सङ्घका कार्यसमिति सदस्य श्री विष्णु लम्सालज्यूलाई पनि आफ्नो मायाको चिनो लिन आइदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु। यसै गरी प्लास्टिक व्यवसाय सङ्घका अध्यक्ष श्री तेजेन्द्र सापकोटाज्यूलाई आफ्नो मायाको चिनो लिन आइदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु। मायाको चिनोकै क्रममा होटेल व्यवसाय सङ्घका उपाध्यक्ष रामबहादुर गुरुङज्यूलाई आफ्नो मायाको चिनो लिन आइदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु। रामबहादुर गुरुङज्यू। यसै गरी मायाको चिनोकै क्रममा चितवन मदिरा प्रोभिजनल व्यवसाय सङ्घका अध्यक्ष श्री रामबहादुर बस्नेतज्यूलाई आफ्नो मायाको चिनो लिन आइदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु। यसै गरी मायाको चिनोकै क्रममा रसायन तथा मेडिकल आपूर्ति व्यवसाय सङ्घका अध्यक्ष श्री अर्जुन राणाभाटज्यूलाई आफ्नो मायाको चिनो लिन आइदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु। मायाको चिनोकै क्रममा चितवन फ्लेक्स प्रिन्टका अध्यक्ष श्री विनोद प्रधानज्यूलाई मायाको चिनो लिन आइदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु।
अब भने हाम्रो यस कार्यक्रमलाई सहयोगी मनहरूलाई आफ्नो मायाको चिनो लिन आइदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु। Hip hop mobile house Tandi, hip hop mobile house Tandi मायाको चिनो लिन आइदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु। आफ्नो मायाको चिनो लिन आइदिनुका लागि कपडा व्यवसाय सङ्घका सचिव एवं उद्योग वाणिज्य सङ्घ चितवनका कार्यसमिति सदस्य श्री सुरेश कुमार गुप्ताज्यूलाई मायाको चिनो लिन आइदिनुका लागि हार्दिक अनुरोध गर्दछु।
उद्योग वाणिज्य सङ्घ चितवनका उपाध्यक्षज्यू, यस संस्थाका संस्थापक अध्यक्षज्यू, विभिन्न जिल्ला प्रदेशबाट पाल्नुभएका प्रतिनिधिज्यूहरू, हाम्रो उद्योग वाणिज्य सङ्घ चितवनका वस्तुगतका अध्यक्षज्यूहरू, प्रतिनिधिज्यूहरू, यस मोबाइल एसोसिएसनका पदाधिकारीज्यूहरू, सदस्यज्यूहरू, सम्पूर्णलाई मेरो नमस्कार। अघि नै जानुभएका वक्ताहरूले भनिसक्नु भएको छ, हाम्रो चितवन अटोमोबाइल एसोसिएसन भन्न आउँछ, किनकि म अटोमोबाइल एसोसिएसनको भएर चितवन मोबाइल एसोसिएसनका साथीहरू सबै कम उमेरका जेन्जी युवाहरू छन् भन्ने गरिन्छ। अब अहिले को सरकार पनि अब जेन्जी नै सरकार भनौँ। अब यो भाषण धेरैभन्दा स्टाटस लेखेर एक्सनमा जाने प्रचलन अहिले आएको छ। त्यही भएर धेरै भाषणभन्दा एक्सनमा जाने नै देखेँ मैले पनि। यहाँ अघि जुन प्रस्तुत गर्नुभयो सचिवज्यूले, धेरै नै सराहनीय कामहरू गर्नुभएको छ। तपाईँहरूले आफ्नो एउटा एसोसिएसनलाई एकदमै एक्टिभ जुझारु बनाइराख्नु भएको छ, त्यसको लागि तपाईँहरूलाई म शुभकामना दिन चाहन्छु। आज यो टेलिकम्युनिकेसनमै आधारित भएको भएर टेलिकम्युनिकेसनको इतिहास मैले बुझेअनुसार, मैले अनुभव गरे अनुसार लगभग 43-44 सालसम्म पनि मेरो घरमा टेलिफोन थिएन। त्यति बेला जो पाए त्यही व्यक्तिले टेलिफोन पाउँथेन, लाइन बस्दा धेरै वर्ष क्युमा बस्नु पर्थ्यो। र मेरो ठुलो बुवाको घरमा चाहिँ टेलिफोन थियो, 20823 नम्बरको, 20238 नम्बरको टेलिफोन नम्बर थियो त्यो। र त्यो टेलिफोन मेरो ठुलो बुवा चाहिँ प्रधान पञ्च हुनुभएपछि चाहिँ उहाँलाई नगरपालिकाबाट एउटा टेलिफोन आएपछि त्यो टेलिफोन हाम्रो घरमा, त्यो लाइन सारेर चाहिँ हाम्रो घरमा पहिलो टेलिफोन आएको हो। त्यो टेलिफोन पनि त्यो जुन रिसिभ गरेपछि त्यो ट्याक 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 हान्न पर्थ्यो कि, त्यो चलाउनु पर्थ्यो। त्यो चलेपछि त्यो म्यासेज टेलिकम्युनिकेसन अफिसमा गएपछि एउटा महिला बोल्नुहुन्थ्यो, अनि फलाना नम्बरमा फोन लगाइदिनुहोस् न भन्न पर्थ्यो। अनि त्यो फोन लगाइदिएपछि चाहिँ अनि बल्ल कुराकानी गर्न मिल्थ्यो। त्यो पनि अनुभव गरेँ मैले। र म 5-6 कक्षा पढ्दा बन्दीपुर गएको थिएँ, मेरो पहाड घर बन्दीपुर। बन्दीपुर जाँदाखेरि त्यति बेला बन्दीपुर जान पनि धेरै गाह्रो थियो, बाटो भर्खर भर्खर बनेको अवस्था थियो। र मैले बन्दीपुरमा गएपछि म घर सही सलामत आएँ भनेर घरमा चाहिँ बन्दीपुरको माथि अड्डामा आवा थियो त्यति बेला। त्यो आवामा गएर मैले त्यहाँ म्यासेज एउटा टिपेर दिनु पर्यो त्यो आवाको अपरेटरलाई, ल म चाहिँ फलाना घर चाहिँ सुरक्षित आएँ, मेरो घरको नम्बर यति भनेपछि चाहिँ त्यो आवाबाट यहाँ भरतपुरमा चाहिँ टेलिकम्युनिकेसनमा सूचना दिएपछि हाम्रो घरमा चाहिँ फोन गरेर चाहिँ ल तपाईँको छोरा चाहिँ सुरक्षित पुग्यो है फलाना भनेर चाहिँ खबर गरिदिने जमाना थियो। त्यो समयमा पनि हामी गुज्रेर आयौँ। र त्यसपछि 46 सालपछि त अलिकति फोनको लाइनहरू सजिलो भयो, त्यही पनि 1-2 वर्ष कुर्नै पर्ने थियो। त्यसपछि घरमा नयाँ फोनहरू आयो, फोनहरू गर्ने चलन भयो। र पहिला पहिला कुनै पनि टेक्नोलोजी चेन्ज हुनको लागि 10-12 वर्षमा टेक्नोलोजी बल्ल चेन्ज हुन्थ्यो होइन। हामीले अब मेरै घरमा त्यही 44-45 सालमै टिभी किनेको सोनीको, एकजनाले बोक्न पनि सक्थेन। 21 इन्चीको टिभी एकजनाले बोक्नलाई पनि नसकेर दुईजनाले बोक्नु पर्थ्यो। ल त्यो भिसिआर डेक त एकजनाले बोक्दा पनि गर्नु हुन्थ्यो होइन। त्यो टेक्नोलोजी चेन्ज हुनको लागि 10-12 वर्ष लाग्थ्यो भने आजको दिनमा टेक्नोलोजी भनेको 6-6 महिना 3-3 महिनामा चेन्ज भइरहेको छ होइन। अब हामीले नै टेलिफोन आइसकेपछि म कलेजमा पढ्दा होला मोबाइल के अरे बाउटोङ स्यान्यो भन्ने कर्डलेस यहाँ बेल्टमा टक्क अडाएर चट्ट लाँदाखेरि कति स्ट्यान्डर्ड हुन्थ्यो, कति आफूले आफूलाई ठुलो ठानिन्थ्यो त्यति बेला। अनि पेजरको जमाना आयो। नेपाल पेजर भन्नेमा मेरो साथी काठमाडौँमा मार्केटिङको काम गर्थ्यो, भर्खर यहाँ सुरुवात हुने बेलामा मलाई नेपाल पेजर ऊ यहाँ आउँदाखेरि मलाई एउटा पेजर दिएर ल चला भनेर त्यो पेजर यहाँ राखेर हिँड्दा नि आफूलाई कति ठुलो ठान्थ्यौँ कि हामीले त्यति बेला। त्यो बेलामा अहिले यो एप्पल 17 प्रो म्याक्स लिएको भन्दा बढी गर्व हुन्थ्यो, किनकि कसैको पहुँचमा धेरै कमको पहुँचमा हुन्थ्यो त्यो चिज। अब पेजर तपाईँलाई थाहा छ होला, म्यासेज गर्ने एउटा डिभाइस थियो त्यति बेला। हामीले फोन गरेर त्यो सर्भिस प्रोभाइडरका फोन गरेर फलाना नम्बरमा यो म्यासेज दिनु होला भनेपछि उसले म्यासेज दिएपछि हामीले पेजरमा घन्टी बजेर त्यो म्यासेज हेरेर हामीले खबर पाउँथ्यौँ। त्यो जमानामा पनि हामी गुज्र्यौँ। र अब आजको जमाना हेर्नुहोस्, तपाईँको हातमा संसार छ, तपाईँले जे पनि हातबाट गर्न सक्नुहुन्छ। तपाईँ आफ्नो व्यवसाय, आफ्नो व्यापार, दोकान खोल्नै पर्दैन, सटर भाडामा लिनै पर्दैन, मोबाइलबाट व्यापार गरेर पैसा कमाइराख्नु भएको छ। तपाईँले आफ्नो खाताहरू अपरेट गर्नेदेखि लिएर संसारमा के भइरहेछ इन्फर्मेसनहरू लिनेदेखि लिएर तपाईँले पढाइ हरेक कुरा, तपाईँ संसारको के चिज तपाईँलाई चाहेको छ त्यो चिज तपाईँले हातमा पाउनुहुन्छ। त्यस्तो चिजको व्यवसाय तपाईँहरूले गरिराख्नु भएको छ। यो एउटा हिसाबले त सौभाग्यको पनि कुरा हो। आजको दिनमा तपाईँ व्यवसायहरूले संसारलाई एउटा अहिले नभई नहुने, बरु म एक छाक खान्न तर म मोबाइल बोक्दिनँ भन्न त सक्ने अवस्थै रहेन। हरेक चिज मोबाइलमा निर्भर रह्यो। त्यही भएर यसको गुण वैगुणहरू सबै चिज छ होइन। अब कति मोबाइलले गर्दा नै विकृतिहरू पनि आएको छ समाजमा, कति चिजहरूलाई हामीले धेरै चिजहरू सामना गर्न पर्ने अवस्था छ। र अहिले अब तपाईँले भन्नुपर्छ हाम्रो समस्याहरू विश्वमा कति यो अब यो रसिया युक्रेनको वारले एउटा समस्यामा हामी गयौँ, फेरि अहिले मिडल इस्टमा इजरायल अमेरिका अहिले इरानको वारले गर्दा हामी अर्को चरणमा गएको छौँ, जसले गर्दा डलर बढिरहेको छ। 150 रुपियाँ डलर पुगिसकेको अवस्था छ भने हाम्रो ट्रान्सपोर्टेसनको कस्ट बढी भएर अब मोबाइलको पनि रेट बढ्ने अवस्था भइसकेको छ। यो चिजमा हामी गुज्रिनु पर्ने अवस्था छ। भोलि गएर के हुन्छ भन्ने ठेगान छैन व्यापारको स्थिति। अब पाकिस्तान र अफगानिस्तानको लडाइँ सुरु हुने अवस्था आइसकेको छ हाम्रो देश नजिकै। त्यो भएर व्यापार अहिलेको अवस्थामा धेरै तरल अवस्थामा व्यापार छ। हामीले धेरै सजग भएर होसियार भएर काम गर्न पर्ने अवस्था छ। त्यसको लागि म तपाईँहरूलाई पनि सजग गराउन चाहन्छु। अब मोबाइलको अघि नै साथीहरूले भन्नुभयो चोरीको मोबाइल हामीले चोरेको भनेर त किन हुँदैन। अब कसैले अब गाडी मोटरसाइकल जस्तो नामसारी गरेर लिने दिने, कसैको नाममा नाम भएको भन्ने प्रमाणित हुँदैन। अब यस्तो अवस्थामा हामीले कसैको मोबाइल एक्सचेन्ज गरेर चोरीको अवस्थामा भयो भने त्यो समस्या हामीले झेलिराख्नु परेको छ। त्यसलाई एउटा नीतिगत रूपमै गभर्मेन्ट लेभलसँग चाहिँ सहकार्य गरेर कसरी त्यसलाई समाधान गर्न सकिन्छ भन्ने कुरामा हामी उद्योग वाणिज्य सङ्घ चितवन र तपाईँहरू बिच एउटा परामर्श भएर हामीले यसको समाधान गर्न सक्छौँ। अर्को तपाईँको अस्ति पनि मैले धेरै साथीहरूले भिडियोमा हालिराख्नु भएको थियो, मोबाइलको कति एक्सेसरिजहरू त्यो कामै नलाग्ने भएर स्टकका स्टक सामान आगो बालेर त्यो डम्प गरेको अवस्था छ। यो धेरै व्यवसायहरू भएपछि कम्पिटिसन हुन्छ बजारमा, होइन? धेरै ब्रान्ड भएपछि कम्पिटिसन हुन्छ। आज मोबाइलले पनि त्यो अवस्था फेस गरेको अवस्था छ जस्तो लाग्छ मलाई। आजको दिनमा अटोमोबाइल सेक्टरले इभी गाडीहरूमा त्यो कम्पिटिसन फिल गरिरहेको छ आज आएर। हिजोको दिनमा इन्डियाबाट सवारी साधन आउँदा 3-4वटा ब्रान्ड हुन्थ्यो भने आज चाइनाबाट तपाईँको अटोमोबाइल सेक्टरमा 20वटा 25वटा 30वटा ब्रान्ड भित्रिसकेको छ गाडी। त्यो भएर ब्रान्ड बढी भएपछि सोरुम बढी हुन्छ, होइन? सोरुम बढी भएपछि डिस्काउन्ट प्ले हुन्छ, होइन? यो मान्छेले 5,000 10,000 बढी पायो भने काठमाडौँ गएर गाडी किनिदिन्छ। त्यस्तै मोबाइल पनि चोक चोकमा घर घरमा ब्रान्डहरू सयौँवटा ब्रान्ड आयो मोबाइल। त्यो अवस्थामा पनि मोबाइलको साथीहरू गुज्रेको छ। यसको लागि चाहिँ एकजुट हुन जरुरी छ साथीहरू। तपाईँले जुन यो संस्था खोल्नु भएको छ, यो त यो हाम्रो उद्योग वाणिज्य सङ्घ चितवनको सबैभन्दा युवा जेनजी संस्था यही हो। 3 वर्ष मात्र हुनुभएको छ। तपाईँहरूमा एउटा जोस जागर छ, एउटा सङ्गठन बलियो बनाएर यो प्राइस वारलाई, यो जुन डिस्काउन्ट वारलाई कसरी समाधान गर्न सकिन्छ भन्ने कुरामा वर्कआउट गरेर अगाडि बढ्नुहुनेछ भन्ने आश लिएको छु। त्यसमा उद्योग वाणिज्य सङ्घ चितवनबाट के कस्तो सहयोग तपाईँहरूलाई आवश्यक पर्छ त्यसमा हामी सहकार्य गर्न तयार छौँ। र अर्को उद्योग वाणिज्य सङ्घ चितवन तपाईँहरूको यो चितवन जिल्लैभरिको मोबाइल भएको भएर यहाँ धेरै सदस्यहरू हुनुहुन्छ। उद्योग वाणिज्य सङ्घ चितवनको पनि सदस्यता लिनुभई त्यो उद्योग वाणिज्य सङ्घ चितवनको सदस्यको लाभ लिनुहुन पनि म तपाईँहरूलाई आह्वान गर्छु। यसको लागि चाहिँ संस्थागत रूपमै संस्थाको अध्यक्षज्यू, अब आउने अध्यक्षज्यूहरूले अब हामीले उद्योग वाणिज्य सङ्घ चितवनमा सदस्यता लिँदा के के फाइदाहरू हुन्छ, के के सुविधाहरू लिन सकिन्छ, त्यो कुरा नि संस्थागत रूपमा उहाँहरूलाई जानकारी गराएर सदस्यताहरू जति सक्छ त्यति बढाइदिनु हुने अपेक्षा पनि मैले लिएको छु। धेरै बोलेँ, खाना खाने पनि बेला भयो, भोक पनि लागिसक्यो साथीहरूलाई। अब यति भन्दै अब आउने।
चितवन मोबाइल व्यवसायी सङ्घको तेस्रो साधारण सभा दोस्रो अधिवेशनका सभापति यस संस्थाका आदरणीय अध्यक्ष श्रीधर रेग्मीज्यू, आजको कार्यक्रमका प्रमुख अतिथि मोबाइल व्यवसायी महासङ्घका केन्द्रीय उपाध्यक्ष सितेन्द्र आचार्यज्यू, यस संस्थाका संस्थापक अध्यक्ष प्रकाश अर्यालज्यू, चितवन उद्योग वाणिज्य सङ्घका उपाध्यक्ष एवं वस्तुगत समन्वय समितिका उपाध्यक्ष राजन प्रियाज्यू, ड्यासमा आसीन विशिष्ट व्यक्तित्वज्यूहरू, चितवन उद्योग वाणिज्य सङ्घका कार्य समिति सदस्य विष्णु लम्सालज्यू, सुरेश कुमार गुप्ताज्यू, विभिन्न वस्तुगत सङ्घबाट पाल्नुहुने अध्यक्ष एवं प्रतिनिधि साथीहरू, विभिन्न एकाइका अध्यक्ष एवं पदाधिकारी साथीहरू, मोबाइल व्यवसायी मित्रहरू, आजको कार्यक्रमका संयोजकज्यू, पत्रकार साथीहरूमा सम्पूर्णमा मेरो व्यक्तिगत तर्फ र सम्पूर्ण चितवन उद्योग वाणिज्य सङ्घको तर्फबाट देवाकालीन नमस्कार भन्न चाहन्छु। सर्वप्रथम त यो आजको कार्यक्रमको पूर्ण सफलताको शुभकामना, शुभभाव व्यक्त गर्न चाहन्छु। चितवन उद्योग वाणिज्य सङ्घमा 39वटा वस्तुगत सङ्घ रहेको छ, जसमा भर्खरै मात्र उद्योग वाणिज्य सङ्घ चितवनको वस्तुगत तर्फको सदस्यता लिनुभएका चितवन मोबाइल व्यवसायी सङ्घले जुन किसिमको कार्यहरू गरेको छ, छोटो अवधिमा यहाँहरूले संस्था जन्माएको 3 वर्ष भएको छ भने उद्योग वाणिज्य सङ्घमा यहाँहरूले सदस्य लिएको लगभग 1 वर्षको हाराहारी पुगेको छ। तर यो अवस्थामा पनि यहाँहरूले जुन किसिमको सामाजिक कार्य, मानवीय कार्य गर्नुभएको छ, एकदमै सराहनीय छ। यसले चितवन मोबाइल व्यवसायी सङ्घको इज्जत त बढाएकै छ, साथसाथै चितवन उद्योग वाणिज्य सङ्घको पनि गरिमा बढेको हामीले महसुस पनि गरेका छौँ। श्रीधर रेग्मीज्यू आफैमा युवा जुन किसिमको संस्थालाई हाँक्नको लागि, व्यवसायको हकहित, व्यवसायको सुरक्षाको लागि जुन किसिमको कार्यक्रम यहाँले लिएर आउनुभयो, साँच्चै नै भन्नुपर्दाखेरि यहाँले यति धेरै कार्यक्रम गर्नुभएको छ। आज हेर्ने मौका पायौँ। हामी चितवन उद्योग वाणिज्य सङ्घ साँच्चै नै भन्नुपर्दाखेरि यहाँहरू जस्तो वस्तुको सङ्घ पाउनु एउटा चितवन उद्योग वाणिज्य सङ्घको एउटा मान प्रतिष्ठाको कुरा पनि मैले आज यहाँले गरेको कार्यक्रमबाट मैले बुझेको छु। आगामी दिनहरूमा पनि यहाँहरूको सामाजिक कार्य, मानवीय कार्य र आफ्नो व्यवसायको हकहितको लागि यस किसिमको कार्यक्रमको आयोजना गर्नुहुनेछ भन्ने मैले विश्वास पनि लिएको छु। यहाँहरूले जुन किसिमको आफ्नो व्यवसाय गर्ने क्रममा जुन किसिमको रोजगारको सिर्जना गर्नुभएको छ, अघि रिपोर्टमा पनि हेर्न पायौँ, जिडिपीमा यहाँले जुन किसिमको 13देखि 15%को यहाँहरूले सहयोग गर्नुभएको छ। यहाँहरूले मानवीय सामाजिकको साथसाथै देशको अर्थतन्त्र बलियो बनाउनको लागि पनि जुन किसिमको कार्यक्रमहरू यहाँले गरिराख्नु भएको छ, साँच्चै नै भन्नुपर्दाखेरि आज मोबाइल व्यवसायी सङ्घको यो प्रोग्राममा आउँदाखेरि म आफूलाई भाग्यमानी पनि ठानेको छु। अहिलेको जमाना आइटीको जमाना हो। हामीले पनि चितवन उद्योग वाणिज्य सङ्घले पनि मुख्य चार क्षेत्र कृषि, स्वास्थ्य, शिक्षालाई मुख्य प्रायोरिटीको रूपमा लिएर अगाडि बढिरहेका थियौँ। अबको वर्षबाट चाहिँ हामीले चाहिँ आइटीलाई पनि समेटेर 5 क्षेत्रलाई चाहिँ हामीले लिएर चाहिँ अगाडि बढ्ने हामीले लक्ष्य पनि लिएका छौँ। अहिलेको युग भनेको इन्फर्मेसन टेक्नोलोजीको युग हो। धेरै वक्ताहरूले यो कुरा गरिसक्नु भएको छ। हामीले एउटा मोबाइलको सहाराले विश्वमा भएका हरेक क्रियाकलापहरूलाई आज जान्ने मौका पाएका छौँ। अहिले पनि कुरा आइसकेको छ। बरु हामी खाना खान छोड्न सक्छौँ, तर हातमा एउटा मोबाइल चाहिँ हामीलाई चाहिने अवस्थाको सिर्जना भइसकेको छ। अघि सदस्यताको कुरा पनि आयो। हामीले 200 प्लस सदस्यता यहाँहरूको संस्थामा रहेको रहेछ। म यहाँलाई अनुरोध गर्न चाहन्छु, चितवन उद्योग वाणिज्य सङ्घको सदस्य यहाँले थोरै मात्र मोबाइल व्यवसायीहरू हाम्रो संस्थामा आबद्ध छ। जो साथीहरू चितवन उद्योग वाणिज्य सङ्घको सदस्यता लिनुभएको छैन, म उहाँहरूलाई आग्रह पनि गर्न चाहन्छु, यहाँहरूले त्यो सदस्यता लिनुभई उद्योग वाणिज्य सङ्घले दिने सेवा सुविधाबाट लाभ लिनुको लागि पनि म अनुरोध गर्न चाहन्छु। समस्या हरेक व्यवसायमा समस्या रहेको छ, सबैको आफ्नो आफ्नो प्रकृति रहेको छ। हामीसँग 39वटा वस्तुको सङ्घ छ, सबैको आफ्नो आफ्नो समस्या छ। मोबाइल व्यवसायको समस्या पनि सुन्ने मौका पायौँ। यहाँ मार्जिनको कुरा उठेको छ, 3-4%मा हामीले मार्जिनमा काम गर्नुपर्ने अवस्था आइरहेको छ। म यहाँलाई के अनुरोध गर्न चाहन्छु भने जुन काममा मार्जिन छैन त्यो काम चाहिँ सोचेर मात्र गर्नुहोला र व्यवसायी एकताको पनि आवश्यकता छ है। किनभने हामी आफै बिच चाहिँ कम्पिटिसनको भावनाले गर्दाखेरि नै हाम्रो मार्जिन घटिरहेको छ। चितवन मोबाइल व्यवसाय सङ्घले एउटा कार्यक्रम यस्तो आयोजना गर्नुहोस् कि जसले गर्दाखेरि आफ्नो मार्जिन जति डिलर वा एमडीबाट हामीले प्राप्त गरिरहेका छौँ त्यो मार्जिन चाहिँ नघटाइकन बेच्ने एउटा सम्झौता गर्नुहोस्, जसले गर्दाखेरि भोलि चाहिँ हामीले गरेको लगानी जुन ऋण लिएर हामीले काम गरिरहेका छौँ त्यसलाई चाहिँ भोलि गएर सहज हुन्छ भन्ने मैले यो यहाँलाई विश्वास पनि दिलाउन चाहन्छु। अन्तमा जति पनि समस्याहरू यहाँहरूको मोबाइल व्यवसाय सङ्घमा छ, आज यहाँहरूको बन्द सत्र पनि हुन्छ जस्तो मलाई लाग्छ। विभिन्न एकाइबाट पनि साथीहरू आउनुभएको छ। यहाँहरूले आफ्नो सुझावहरू, आफ्नो व्यवसायमा परेका चुनौतीहरू के के छन् आज यहाँहरूले राख्नुहोला र त्यसलाई समाधान गर्नको लागि चितवन मोबाइल व्यवसायी सङ्घ त आफूमा छँदैछ। आज यहाँहरूको महासङ्घको पनि यहाँ प्रतिनिधि साथीहरू, केन्द्रीय सदस्यहरू मैले देखिरहेको छु। त्यो समस्या समाधान गर्नको लागि त्यस्तै किसिमका उपायहरू पनि छ भने यहाँले बताइदिनु होला, उहाँहरू पनि त्यो समाधान गर्न लाग्नुहुनेछ। यदि चितवन उद्योग वाणिज्य सङ्घले पनि यस्ता किसिमको समस्या छ, तपाईँहरूलाई जति समस्या देखा परेको छ भने प्लिज हामी कहाँ आइदिनु होला, हामीलाई जानकारी दिनु होला। हामी चितवन उद्योग वाणिज्य सङ्घ जहिले पनि यहाँहरूसँग यहाँहरूको समस्या समाधान गर्नुको साथसाथै यहाँहरूलाई आवश्यक पर्ने ट्रेनिङहरू पनि हामी जहिले पनि गर्ने, यहाँहरूसँग सहकार्य गर्न हामी जहिले पनि तयार रहेको कुरा यहाँलाई विश्वास दिलाउँदै चितवन उद्योग वाणिज्य सङ्घ जहिले पनि चितवन मोबाइल व्यवसाय सङ्घसँग जहिले पनि साथ साथ रहेको कुरा पनि विश्वास गर्न दिलाउँदै पुनः एकचोटि आजको यहाँहरूको कार्यक्रममा चितवन उद्योग वाणिज्य सङ्घलाई विशिष्ट अतिथिको रूपमा निमन्त्रणा गर्नुभई आफ्नो केही भावना राख्ने मौका दिनुभएकोमा चितवन उद्योग वाणिज्य सङ्घ र मेरो व्यक्तिगत तर्फबाट आयोजक संस्थालाई धन्यवाद पनि दिन चाहन्छु। र यही आउँदो 2083 सालको नव वर्षको शुभारम्भ हुँदैछ। यो नव वर्ष हामी सबैको लागि हाम्रो मुहारमा हाँसो छाओस्, हामी सम्पूर्ण व्यवसायको उत्तरोत्तर प्रगति, सुस्वास्थ्य, दीर्घायुको कामना गर्दै पुनः एकचोटि यो कार्यकाल 2 वर्षको कार्यकाल यहाँहरूको अध्यक्ष श्रीधर रेग्मीज्यूले जुन किसिमको टिम स्पिरिटको भावनालाई विकास गरेर सबै साथीहरूलाई समेटेर हरेक साथीहरूलाई कुनै न कुनै जिम्मेवारी दिएर यो कार्यकाललाई साँच्ची नै भन्दाखेरि एउटा अविस्मरणीय रूपमा सफल पार्नुभएको छ। यसको लागि श्रीधर रेग्मी अध्यक्ष लगायत सम्पूर्ण टिमलाई धन्यवाद र बधाई दिँदै मेरो मन्तव्य यहीँ टुङ्ग्याउन चाहन्छु। जय उद्योगी जय व्यवसायी। हस्त नमस्ते।
भएको छ। साथीहरू, तपाईँहरूको धैर्यतालाई म सम्मान गर्दछु। अब हामी करिब करिब पहिलो सत्र कार्यक्रमको अन्तिम अन्तिम चरणमा छौँ। धेरै साथीहरूलाई भोक पनि लागिरहेको होला। लास्ट एकजनाको मन्तव्य, यानि कि आजको यस कार्यक्रमको प्रमुख अतिथि, प्रमुख धरोहर, प्रमुख अतिथिको शुभकामना मन्तव्य दिनका लागि
गरिनुभएका चितवन मोबाइल व्यवसायी सङ्घका अध्यक्ष प्रिय मित्र श्रीधर रेग्मीज्यू, ड्यासमा आसीन चितवन उद्योग वाणिज्य सङ्घका विशिष्ट अतिथिज्यूहरू, विभिन्न सङ्घ र संस्थाबाट प्रतिनिधित्व गर्नुभएका वस्तुगत अध्यक्षज्यूहरू, पत्रकार मित्रहरू, उपस्थित सम्पूर्ण मेरा व्यवसायी मित्रहरूमा मेरो व्यक्तिगत अनि नेपाल मोबाइल व्यवसायी महासङ्घको तर्फबाट दिवाकालीन अभिवादन टक्राउन चाहन्छु। आज हामी यो चितवन मोबाइल व्यवसायी सङ्घको तेस्रो साधारण सभाको प्रथम सत्रको अन्तिम अन्तिम सङ्घारमा रहँदै गर्दाखेरि हामी यस भव्य अनि सभ्य हलमा विभिन्न विशिष्ट व्यक्तित्वहरूको बिचमा यो अधिवेशनमा सम्पन्न हुँदै गर्दाखेरि चितवन मोबाइल व्यवसायी सङ्घको जब हामीले चितवन मोबाइल व्यवसायी सङ्घ गठन गर्नुपर्छ भनेर जुन अभियानमा हामी लागेका थियौँ, त्यस बखतलाई स्मरण गर्दाखेरि र आजको यस अवस्थामा आइपुग्दै गर्दाखेरि जुन यस संस्थाका सचिवज्यूले अघि न श्रव्य दृश्य मार्फत देखाउनु भयो, त्यसमा हामीले पक्कै पनि यसको प्रशंसा जति गरे पनि पुग्दैन जस्तो मलाई लाग्दछ। म सम्झन चाहन्छु चितवन मोबाइल व्यवसाय सङ्घका संस्थापक अध्यक्ष श्री प्रकाश अर्यालज्यूको नेतृत्वमा यस संस्थालाई फाउन्डेसन राख्ने काम उहाँले गरेर जानुभयो। यस संस्थामा जति पनि चितवनबाट छरिएर रहनुभएका मोबाइल व्यवसायी साथीहरूलाई जोड्ने काम गर्नुभयो। त्यस पश्चातको नेतृत्व श्रीधर रेग्मीज्यूले त्यो फाउन्डेसनमा मलजल गरेर चार कोठाको चिटिक्क परेको घर बनाएर आज अब आउने पुस्तालाई हस्तान्तरण गर्दै हुनुहुन्छ। अब आउने जुन आजको यो अधिवेशनबाट जुन तपाईँहरूको नयाँ नेतृत्व आउँदैछ, त्यो नेतृत्वको जिम्मा मेरो विचारमा त्यस चार कोठेको घरमा तल्ला थप्ने कि नथप्ने भन्ने मुख्य चुनौती रहेको पनि म यस सभा हलमा जानकारी गराउन चाहन्छु। चितवन मोबाइल व्यवसाय सङ्घले जुन तपाईँहरूको अघि कोषाध्यक्षको प्रतिवेदन हामीले हेऱ्यौँ, जहाँ तपाईँहरूको ब्याङ्क ब्यालेन्सको कुरा छ, मोबाइल व्यवसायी सङ्घहरूको ब्याङ्क ब्यालेन्स मध्येकै मलाई लाग्छ ठुलो राशिको ब्याङ्क ब्यालेन्स रहेको पनि मैले यहाँ अनुभूति गरेँ। तपाईँहरूको क्रियाकलापहरू अत्यन्तै सकारात्मक र रचनात्मक कार्यहरू पनि रहेको मैले अनुभूति गरेँ। जुन छोटो अवधिमा संस्थालाई यस उचाइमा पुर्याउनु भनेको साँच्ची नै चान्चुने कुरो होइन, यो पनि म यस सभा हलमा जानकारी गराउन चाहन्छु। अब यहाँ मभन्दा अगाडिका वक्ता मित्रहरूले मोबाइल व्यवसायका मुख्य समस्याहरूको बारेमा यहाँ जानकारी गरेर जानुभएको छ। केही समस्याहरूलाई महासङ्घले पनि उठाइरहेको अवस्थामा त्यस समस्यामा महासङ्घले कस्तो कस्तो किसिमको हामीले लबिङ गरिरहेका छौँ, हामीले कस्ता किसिमका कदमहरू चालिरहेका छौँ, पक्कै पनि मैले उत्तर दिनुपर्छ जस्तो मलाई लाग्दछ। जुन यहाँ उठाउनु भयो मार्जिनको विषयमा यो नितान्त व्यक्तिगत र इम्पोर्टरसँग सम्बन्धित भएको विषयले गर्दाखेरि योभन्दा अगाडिको विषयमा पनि महासङ्घले नेतृत्व लिएर मार्जिनको विषयमा कदम उठाउँदै र आएको पनि विषय यहाँहरूलाई जानकारी गराउन चाहन्छु। त्यस महासङ्घले उठाएको विषयमा समग्र चितवन मात्र नभएर नेपालभरिकै व्यवसायीले साथ दिएर हामी एउटा चरणबद्ध मुभमेन्ट गरेर अगाडि बढेका थियौँ। तर केही कारणले गर्दाखेरि त्यस मुभमेन्टलाई हामीले निकास दिन अहिले पनि सकेका छैनौँ, जसको कारणले हामी अहिले पनि इम्पोर्टर र कम्पनीहरूसँग अहिले पनि हामी त्यस मुभमेन्ट लड्दै आइरहेको मैले जानकारी गराउन चाहन्छु। र अर्को मुख्य विषय, मुख्य समस्या भनेको हामीले जुन हामीले बोलीचालीको भाषामा, व्यवहारिक भाषामा भन्ने गरेका छौँ, सेकेन्ड ह्यान्ड जहाँ कि रिफर्बिस्ड अथवा एकपल्ट प्रयोग भइसकेको फोनलाई पुनः प्रयोग गर्न मिल्ने जुन नेपाल सरकारको कानुनमा वैधानिकता छैन, त्यसको लागि नेपाल मोबाइल व्यवसायी महासङ्घ लड्दै आइरहेको छ, जसमा पुनः प्रयोग गर्न मिल्ने फोनको केन्द्रीय संयोजक म आफै रहेको कारणले गर्दाखेरि पनि नेपाल मोबाइल व्यवसायी महासङ्घले नेतृत्व गरेर नेपाल सरकारलाई विभिन्न चरणको ज्ञापन पत्रहरू यसमा नीति निर्माणमा नै जुन पोलिसी बनाउनु पर्नेमा हामीले बुझाउँदै आइरहेका छौँ। यसमा किनकि यो व्यवसाय तपाईँ हामीले नै सुरुवात गरेको, जुन अहिले जेनजीको मुभमेन्टबाट बनेको सरकारमा हामी जेन वाइले सुरुवात गरेको पुस्ताको व्यवसाय भएको कारणले गर्दाखेरि यसमा नीति नियमहरू पर्याप्त नभएको कारणले गर्दाखेरि हामी यो जुन नेपाल मोबाइल व्यवसाय महासङ्घले पुनः प्रयोग गर्न मिल्ने फोनहरूलाई नेपालमा नै पुनः प्रयोग गर्न मिलेर जुन हामीले बाहिर निकास हुने जुन हाम्रो अर्थतन्त्रलाई पनि नेपालमा नै फेरि पुनः प्रयोग गर्न मिल्ने गरेर जुन अहिले हामी बिना ट्याक्सको फोन बेचिरहेका छौँ, यसलाई वैधानिक तौरले नै नेपालमा नै पुनः प्रयोग गर्न मिल्ने यानि कि रिफर्बिस्ड गरेर लिगली रूपमा नेपालमा बेच्न पाउनुपर्छ भन्ने हामी लागिरहेका छौँ। हामीलाई विश्वास छ योभन्दा अगाडिको विभिन्न तहमा गृह मन्त्रालय, सञ्चार मन्त्रालयसँग हामीले ज्ञापन पत्र बुझाएका छौँ, तर त्यो बुझाउने क्रममा नेपाल गभर्मेन्टसँग पनि पोलिसी नभएको कारणले गर्दाखेरि जुन अहिले जेनजी मुभमेन्टबाट बनेको सरकारले पक्कै पनि यो हामीले नेपाल जुन मोबाइल व्यवसाय नेपालमा छ, नेपालमा भएको मोबाइल व्यवसायमा अधिकांश जेनजी पुस्ताहरूले सञ्चालन गरेको व्यवसाय भएको कारणले गर्दाखेरि पक्कै पनि यस सरकारले हाम्रो मागलाई सुनवाई गर्नुहुन्छ भन्ने पनि हामीले विश्वास लिएका छौँ। हामी नयाँ सरकारसँग अब तुरुन्तै नै हामी नेपाल मोबाइल व्यवसाय महासङ्घको पनि आउँदै गरेको जेठ 21 र जेठ 1 र 2 गते राष्ट्रिय महाधिवेशनको तयारीमा हामी पनि लागिरहेका छौँ। त्यस अधिवेशन पश्चात हामी फेरि नयाँ सरकार समक्ष हाम्रो भावी योजना र नेपाल सरकारले परिवर्तन गर्नुपर्ने पोलिसीहरू लिएर ज्ञापन पत्र लिएर जाने हामी तयारी रहेको पनि म यस हलमा जानकारी गराउन चाहन्छु। र सम्पूर्ण चितवनमा छरिएर रहनुभएका सम्पूर्ण व्यवसायी मित्रहरूलाई काठमाडौँमा हुने जेठ 1 र 2 मा नेपाल मोबाइल व्यवसाय महासङ्घको केन्द्रीय महाधिवेशनमा भव्यताका साथ सफल बनाउनको लागि चितवन मोबाइल व्यवसायी सङ्घको नेतृत्वमा उल्लेखनीय उपस्थित हुनेछ भन्ने पनि मैले विश्वास लिएको छु र सम्पूर्णलाई उपस्थित हुनुको लागि पनि म अनुरोध गर्न चाहन्छु। विभिन्न किस्ताको समस्या छन्, सम्पूर्ण तपाईँ हाम्रो समस्यामा तपाईँ हाम्रो सम्पूर्णको सल्लाह बमोजिम नेपाल मोबाइल व्यवसाय महासङ्घ अगाडि बढ्नेछ भन्ने पनि म यहाँहरूलाई विश्वास दिलाउन चाहन्छु। र फेरि पनि म तपाईँहरूको यस कार्यक्रम निकै लम्बिसकेको छ, सम्पूर्ण मेरा मित्रहरूलाई भोक पनि लागिसकेको मैले अनुभूति गर्दैछु। तपाईँहरूको यस कार्यक्रम अहिले सम्पन्न हुँदै गएको कार्यक्रम भव्य अनि सभ्य रूपमा सफल होस् भन्ने मेरा भनाइहरूलाई यहाँ अन्त्य गर्न चाहन्छु। हस्, धन्यवाद। जय मोबाइल व्यवसाय।
यही नै चाहन्छौँ। हजुरलाई यस कार्यक्रमको लागि अग्रिम शुभकामना पनि दिन चाहन्छु। र अब भने विशिष्ट अतिथिज्यूहरूलाई मायाको चिनो प्रदान गरिदिनु हुनका लागि यसै संस्थाका अध्यक्ष श्री श्रीधर रेग्मीज्यूलाई मायाको चिनो प्रदान गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु। विशिष्ट अतिथिज्यूहरूलाई मायाको चिनो। विशिष्ट अतिथि उद्योग वाणिज्य सङ्घ चितवनका उपाध्यक्ष राजन पियाज्यू, विशिष्ट अतिथि नेपाल मोबाइल व्यवसाय महासङ्घ बागमती प्रदेशका उपाध्यक्ष सुरज पौडेलज्यू, विशिष्ट अतिथि चितवन मोबाइल व्यवसाय सङ्घका संस्थापक अध्यक्ष एवं नेपाल मोबाइल व्यवसाय महासङ्घका केन्द्रीय सदस्य श्री प्रकाश आचार्यज्यू अर्यालज्यू, विशिष्ट अतिथि नेपाल मोबाइल व्यवसाय महासङ्घ केन्द्रीय सदस्य श्री दीपक प्रसाईज्यू, विशिष्ट अतिथि नेपाल मोबाइल व्यवसाय महासङ्घ केन्द्रीय सदस्य विक्रम कणेलज्यू, विशिष्ट अतिथि चितवन मोबाइल व्यवसाय सङ्घका सल्लाहकार संयोजक जगदीश पन्तज्यू। आफ्नो मायाको चिनो राम्रा कामहरू गरिरहनु होला, हामी पनि आइराख्नु पाउँछौँ नि त। र यसै गरी चितवन जिल्लाभरि छरिएर रहेका सम्पूर्ण मोबाइल व्यवसायीहरूलाई एकीकृत तथा सङ्गठित गरी व्यवसायीको हक हित र मर्मलाई बुझी व्यावसायिक शुद्धिकरणको लागि चितवन मोबाइल व्यवसाय सङ्घको ताली पुगेन है। र यसै गरी मायाको चिनो
पाल्नुभएका गरिमामय सभाका प्रमुख अतिथि नेपाल मोबाइल व्यवसायी महासङ्घका उपाध्यक्ष श्री छतेन्द्र आचार्यज्यू, विशिष्ट अतिथि चितवन उद्योग वाणिज्य सङ्घका उपाध्यक्ष नारायण प्रधानज्यू, विशिष्ट अतिथि चितवन उद्योग वाणिज्य सङ्घका उपाध्यक्ष राजन पियाज्यू, त्यस्तै गरी संस्थापक अध्यक्ष प्रकाश अर्यालज्यू, सल्लाहकार संयोजकज्यू, प्रदेश उपाध्यक्षज्यू, साथै विभिन्न वस्तुगत संस्थाबाट पाल्नुभएका अध्यक्षज्यूहरू, प्रतिनिधिहरू, साथीहरू, संस्थाका कार्य समितिका पदाधिकारी साथीहरू, पत्रकार साथीहरू, विभिन्न सङ्घ संस्थाबाट आउनुभएका पदाधिकारी तथा प्रतिनिधि साथीहरू तथा यहाँ उपस्थित सम्पूर्ण आदरणीय चितवन मोबाइल व्यवसायी सङ्घका व्यवसायी साथीहरूमा स्वागत तथा अभिवादन व्यक्त गर्न चाहन्छु। नेपालको कुल श्रम बजारमा मोबाइल क्षेत्रले प्रत्यक्ष र अप्रत्यक्ष गरी लाखौँको सङ्ख्यामा रोजगारीका अवसरहरू सिर्जना गरेको छ। जिल्लाका सम्पूर्ण मोबाइल व्यवसायीहरूलाई एउटै सूत्रमा बाँध्ने र व्यावसायिक मर्यादाको उचाइमा पुर्याउने उद्देश्यका साथ एउटा अभियानको सुरुवात भयो। एकता नै बल हो र सम्पूर्ण मोबाइल व्यवसायी एक हौँ भन्ने मूल मन्त्रलाई आत्मसात गर्दै चितवनको माटोमा जन्मेको एक ऊर्जावान संस्था चितवन मोबाइल व्यवसायी सङ्घ हो। मिति 2080 साल माघको 3 गते दर्ता भई आजको अवस्थासम्म आइपुग्दा संस्थाले प्रत्येक वर्ष विभिन्न किसिमका कार्यक्रमहरू गर्दै आइरहेको छ। यहाँहरूमा सर्वविदितै छ। विभिन्न समयमा भएको कम्पनी तथा सदस्य व्यवसायीहरूका समस्यालाई लिएर महासङ्घ तथा विभिन्न कम्पनीहरूमा जाने र हाम्रा समस्याहरू राखेर समाधान गर्ने प्रयास गरियो। साथै बजारमा सेकेन्ड ह्यान्ड सेटहरू, मोबाइल खरिद बिक्री समस्यालाई समाधान गर्नको लागि जिल्ला प्रशासन कार्यालयसम्म सहकार्य गरी ग्राहक सम्झौता पत्र सार्वजनिक गरियो। केही हदसम्म समस्याहरू समाधान गर्ने प्रयास गरियो। व्यवसायीको समस्याहरूलाई समाधान गराउन सहजीकरणको भूमिका निर्वाह गर्दै हामी व्यवसायीहरू व्यवसायलाई मात्र नभई स्वस्थ रहनका लागि खेलकुदको पनि आवश्यकता रहेको र व्यवसायीहरूबीच आत्मीय सद्भाव बढाउनका लागि अन्तर व्यवसायी फुटसल प्रतियोगिताहरू गराई व्यवसायीबीच भाइचाराको सम्बन्ध बनाउँदै सुनसरी इटरीमा आयोजित फुटसल प्रतियोगितामा द्वितीय स्थान हासिल गर्न सफल भयो। साथै संस्थालाई सामाजिक कार्यहरूमा पनि अग्रसर गराउँदै जेनजी आन्दोलनद्वारा अस्तव्यस्त बजार क्षेत्र सरसफाइ विभिन्न सञ्चालन गरियो। साथै देवघाटमा भक्तजनहरूलाई मोही पानी वितरण गर्ने कार्यक्रम आयोजना गरियो। रक्तदान जस्तो पवित्र कामहरू गरियो। सामाजिक क्रियाकलापमा संस्थालाई आबद्ध गराउन सफल भयो। संस्थाको नेतृत्व सम्हालेपछि संस्थाले हरेक समस्याहरूको सदस्यहरूको समस्यालाई आफ्नै समस्या सम्झेर सहयोग गर्दै संस्थालाई आर्थिक रूपमा बलियो बनाउने योजनासहित दसैँ, तिहार तथा छठ पर्व लक्षित उपहार योजना कार्यक्रम निरन्तर रूपमा दोस्रो पटकसम्म आयोजना गरियो। संस्थाको आर्थिक कोषमा केही आर्थिक रकम जम्मा गराउन सफल भयो। संस्थालाई चितवन उद्योग वाणिज्य सङ्घको 39औँ वस्तुगत सदस्यमा दर्ता गर्न सफल भयो। वस्तुगत सङ्घमध्येको उत्कृष्ट संस्थाको रूपमा परिचित गराउन सफल भयो। विगत 2 वर्षको अवधिमा अन्य वस्तुगत सङ्घहरूको कार्यक्रममा सक्रिय सहभागिता जनाइएको छ। साथै छिमेकी जिल्ला र महासङ्घमा संस्थालाई दिगो रूपमा प्रस्तुत गर्न उल्लेखनीय भूमिका खेलेको छ। यसै गरी कार्यक्रमलाई सफलतापूर्वक सम्पन्न गर्नका लागि उल्लेख्य भूमिका निर्वाह गर्नुहुने कार्यक्रम संयोजकहरू साथै कार्य समितिका सम्पूर्ण पदाधिकारी साथीहरूलाई पुनः धन्यवाद दिँदै यस कार्यक्रममा पाल्नुभएका प्रमुख अतिथि, विशिष्ट अतिथि र अतिथि लगायत सम्पूर्ण महानुभावहरूलाई हृदयदेखि नै आभार व्यक्त गर्न चाहन्छु। र आज हामी छोटो समयमा चितवन मोबाइल व्यवसायी सङ्घले यो स्थितिसम्म आइपुग्न पाउँदाखेरि हामी सम्पूर्ण व्यवसायी साथीहरू लगायत पदाधिकारीहरू धेरै खुसी भएका छौँ। र अब हाम्रो यस कार्यक्रम आज तेस्रो साधारण सभा तथा दोस्रो अधिवेशन भएको हुँदाखेरि अब आगामी कार्यकालमा आउने साथीहरूले अझ यो हाम्रो कार्यकालमा भन्दा पनि यो संस्थालाई उच्च स्थानमा पुर्याउनु हुनेछ भन्ने कुरा पनि म विश्वास राख्दै आज जुन हाम्रो निमन्त्रणालाई स्वीकार गरेर उपस्थित हुनुभयो। सम्पूर्ण व्यवसायीहरूप्रति हार्दिक आभार गर्दै आगामी दिनमा चितवन मोबाइल व्यवसायी सङ्घ अझ धेरै अब्बल र सक्षम भएर अगाडि बढ्नेछ भन्ने बाचा गर्दै आजको हाम्रो पहिलो सत्रको कार्यक्रम यहीँ अन्त्य भएको घोषणा गर्न चाहन्छु। जय व्यवसाय, जय मोबाइल, जय नेपाल। धन्यवाद।